पुलिसको क्यान्टिनमा खाजा पाइन्छ, खाजा किनेर खानुपर्छ। त्यो थुनुवा परेका मान्छेको कतिसँग खल्तीमा पैसा छैन, के किनेर खाने? बिहान बेलुका सरकारले दिएको रासन खाएरै उसले जोगिन परेको छ, दिउँसो खाजा खाने पैसा उसको खल्तीमा छैन। अनि खाजा खाँदाखेरि म त खान्न, किन नखानु खाजा भने मसँग खाजा किनेर खाने पैसा छैन। ए त्यसो त्यो दिउँसो चाहिँ उसले खाजा किनेर खाने पैसा छैन भन्यो, बेलुका पुलिसले त्यसलाई मार कुकुर चुट्या जस्तो चुट्यो। फेरि त खाजा खान्न भन्ने होइन, ल कहाँबाट ल्याउनु पर्छ, तैँले खाजा खाएकै हुनुपर्छ। ऋण मागेर रोएर मान्छेसँग पैसा मागेर दिउँसो खाजा खाइदिनु पर्ने पुलिसलाई, पुलिसको खाजा। यस्तो पो रहेछ थुनुवा प्रणाली। अहिले प्रतिदिन भोगेर आएको कुरा बताउँदैछु म तपाईँहरूलाई। राज्य र देश यहाँ पुगिसक्यो।
बिहान दुईजना मान्छे आउनुभयो, म सामाजिक मान्छे, गाउँ विकासदेखि जिल्ला विकासमा प्रतिनिधि पनि भइसक्यो। एउटा घर नक्साको कुरा गरेर आउनु, त्यो पुलिस रहेछ, मलाई थाहा थिएन। आउनुभयो, राम्रै कुरा गर्नुभयो, मैले जानेको बुझेको कुरा भने। अब ठगठाग गर्ने यति पैसा लाग्छ यसो लाग्छ भनेर खानेतिर लाग्थ्यो, मैले त त्यो भनिनँ। अनि जब 26 गते रातको 12 बजे म सुतेँ, 11:30 बजे सुतेको काम गर्ने फुचेर म ठ्याक्कै 11:45 ढोकाको गेटमा लात्ती हान्न आयो पुलिसहरू। पुलिसहरू रहेछ। मेरो दुईवटा घर, बाहिर मेरो 80 वर्षको बुवा अनि 78 वर्षको आमा, म यतापट्टि घरमा आमा बुवालाई औषधि सौषधि खुवाउने अनि ती सुत्ने गर्छु। उतापट्टि मेरो श्रीमती छोरीहरू सुत्यो अर्को घरमा। अब नयाँ घर देख्यो, त्यो चाहिँ अलिक पछि बनाएको घर मेरो नयाँ घर, पुलिस चाहिँ जम्मै झम्टेर त्यहाँ लात्ती हान्न पुगेछ। अनि मेरो बुढी र छोरीले माथिबाट हेरेछ, किन भन्दा यहाँ एउटा चोर लखर्दै आएको, तपाईँ कहाँ छिर्यो कम्पाउन्डभित्र, ढोका खोलिदिनुहोस् त प्लिज भनेछ। मेरो छोरी अब ब्याचलर पढेकी छिन्, अलिक बाठी पनि, उनले भनेछिन् होइन म सिसी क्यामेरामा हेर्छु, यदि देखेँ भने म खोलिदिन्छु अङ्कल, नत्र खोलिदिनँ, रातको समय छ भनेछिन्। त्यो भन्दा त अलिक बढी जोडले चाहिँ गेटमा हान्न थालेछ। म यतापट्टि बिउजेर म त चट्ट ढोका खोलेर हेरेको त अब पछाडि झोला बिर्याएको छ, के लामो लामो कपाल पालेको छ, पुलिस भन्ने त मेरो दिमागमै परेन। फेरि बिहान आएको अनुहार पनि होइन त्यो। अनि त्यसपछि मैले चाहिँ गाली गरेँ तिनीहरूलाई, चोर आएछ भन्ठाने मैले गाली गरेँ, ए हजुर एकछिन तल सवारी होस् न भन्यो, यस्तो भाषा बोल्यो, ए हजुर तल एकछिन सवारी होस् न भन्यो। म त खुसी भएर गएको, च्याप्पै कुकुर समातेर समातेर लिएर हिँडिहालेँ।
यो राष्ट्रिय शक्ति नेपालले यो राष्ट्रघाती संविधान 2072 को विरोध गर्दछ र यो राष्ट्रघाती संविधानले व्यवस्था गरेको भ्रष्ट गणतान्त्रिक व्यवस्थाको विरुद्धमा उभिएको छ। किनभने यो संविधान नेपालीको होइन, विदेशीको प्रभावमा परेर यो नेपालको राष्ट्रिय शक्ति केन्द्र संवैधानिक राज संस्थालाई पाखा लगाउने काम गर्यो। यो मुलुकको आदि अनादिकालदेखि राष्ट्रिय पहिचानको रूपमा रहिआएको वैदिक सनातन हिन्दू अधिराज्यलाई पाखा लगाएर विदेशी धर्मलाई भित्र्याउने प्रशस्त मार्ग प्रशस्त गर्यो र यो सिङ्गो सग्लो नेपाललाई सङ्घीयताको नाममा टुक्रा टुक्रा पारेर 7वटा टुक्रा पारिकन यो राष्ट्रको राष्ट्रिय अखण्डतालाई कमजोर पार्यो।
राज्यले आफैले यो संविधान अपूर्ण छ, यसलाई चाहिँ सच्याउनु पर्छ भनेर आइराखेको बेलामा हाम्रा एजेन्डाहरू किन नलाने, तपाईँहरू कोही तयार त हुनुहोस्। यतिका चाहिँ 20औं वर्षदेखि खोलेका संस्थाहरू भनेर चाहिँ भइराखेका संस्थाहरूमा कुरा गर्दा उहाँहरू त्यो कुरोलाई रुचाउनु भयो भने ठिकै छ नि, यो धर्मनिरपेक्षता भनिदिनु भयो। अनि ल अब उहाँहरूसँग यो कुरो मिल्दैन भनिसकेपछि हामी चाहिँ केही साथीहरू मिलेर अहिले दर्ता गरेका छौँ।
हजारजना मान्छे केन्द्रीय सदस्य बनाएर क्यार्ने हो भनेको चाहियो नि कर्सा भन्नुभयो क्या, हो र त त्यो पार्टी चलाउनु त्यो पनि चाहिने रहेछ।
अब साथी हो, हाम्रो यो सभा भने पनि भयो, बैठक भने पनि भयो, यो चाहिँ नि सेमाई सभा सेमाई बैठक है। यो कुनै औपचारिक होइन भनौँ भने केही औपचारिक पनि हो, पुरा औपचारिक पनि होइन। हामीहरूको यो पारिवारिक भेटघाट पनि हो। बैठकको कामको सिलसिलामा फोनको घन्टी आएर फोन बोकेर बाहिर जाने मान्छे चाहिँ गएको गै हुने, यहाँ बस्न मिल्दैन। यो हामीहरूको स्ट्रिक्ट नियम हो। यो नियम यो बैठकमा बस्नेहरूले पालन गर्नुपर्छ है। एउटा म त्यो पुरानो कुरा सबैलाई सम्झाएँ। अब आज हामीलाई चाहिँ नि राष्ट्रिय शक्ति नेपालको लागि असाध्यै खुसीको दिन।
असाध्यै खुसीको दिन कि हाम्रो सबै साथीभाइहरूको, जिल्लाका साथीभाइहरूको, हाम्रा वकिल मित्रहरूको र हाम्रो केन्द्रीय अभियन्ता अभियानकर्ता सबै साथीहरूको संयुक्त प्रयत्नले, मेहनतले र अरू अरू पनि दल सङ्गठनहरूको संयुक्त प्रयत्न र मेहनतले 60 दिनभन्दा बढ्ता पुलिसले बर्बरतापूर्ण तरिकाले पक्रिएर थुनिराखेको हामीहरूको नेता ललितपुर जिल्लाको सभापति कमल विष्टजीलाई हामीले सफलतापूर्वक त्यो थुनछेकबाट झिकेर अदालतको शरणमा पुर्याएर अदालतले धरौटीमा रिहा गरेको अवस्था छ। कमल विष्टजी यहाँ हुनुहुन्छ हामीसँग आज। म सबैको तर्फबाट विशेष गरी ललितपुर जिल्लाका सबै साथीहरू, पूर्व मन्त्री विराज विष्ट लगायत उहाँहरूको यो 60 दिनको कठिन मेहनत, त्यस पछाडि गएर हामीहरूको यहाँ यो राष्ट्रिय शक्ति नेपालसँग एउटा वकिलहरूको समूह छ। त्यो वकिलको समूहको अध्यक्षता विष्णुवर सिंह थापाजीले गर्नुभएको छ। अहिले यहाँ आइपुगिसक्नु भएको त छैन। अनि त्यस पछाडि हाम्रा सहयोगीको रूपमा डाक्टर प्राध्यापक विजय सिंह सेजापतिजी हुनुहुन्छ र त्यसको महासचिवको रूपमा खडक शाहजी हुनुहुन्छ। यो खडक शाहजीले, म यहाँ खडक शाहजीलाई अनुरोध गरेँ, उहाँको वकिल पेसाले बहस गर्ने कुरा त आफ्नो ठाउँमा छ, तर त्यो वकिल पेसा भन्दा पनि यो अभियानको एउटा सदस्यको नाताले बिहान बेलुका राति 2 बजे 3 बजेसम्म पनि अदालती काम कारवाही अनि परिवारसँगको सहकार्य र अनेक किसिमको कठिन मेहनत गर्नुभएको छ। म यहाँहरू सबैको तर्फबाट तिनैजना वकिललाई, विजय सिंह सेजापतिजीलाई, हाम्रो विष्णुवर थापाजीलाई र विशेषतः हाम्रो खडक शाहजीलाई मुरीमुरी धन्यवाद ज्ञापन गर्न चाहन्छु। अब यो थुनाइले राष्ट्रिय चेतना दिने काम त गर्यो गर्यो, हाम्रो जानकारीमा एउटा गजबको सामान्य एउटा नैतिकवान राष्ट्रवादी मान्छेले खप्नै नसक्ने, सुन्दै अनौठा र आश्चर्य लाग्ने काम कुराहरू भएको अनुभव पनि हामीहरूलाई भयो। मान्छे थुनिनु एउटा कुरा हो, मान्छेलाई पक्रिनु दुःख दिनु एउटा कुरा हो। यो राज्य राज्य जस्तो छैन, यहाँहरू सबैलाई थाहा छ। हुँदा हुँदा देशको अदालत अदालत जस्तो भएन, यो हामीले सधैँ भन्दै आएको कुरा हो। हुँदा हुँदा पुलिस देशको पुलिस भएन, यो पार्टीको कार्यकर्ता हो। पार्टीको कार्यकर्ता मात्रै भएसम्म पनि अझ खप्ने ठाउँ थियो। यो त ब्रह्मलुटको केन्द्र हो। म तपाईँहरूलाई एउटा उदाहरण बताउँ। तपाईँहरूले केही दिन अगाडि फेसबुकमा एउटा समाचार देख्नुभयो होला, पढ्नुभयो होला। एउटा भाइ यस्तै किसिमको पक्राउ र थुनाबाट मुक्त हुनुभयो। थुनाबाट मुक्त भएपछि उहाँले बाहिर सार्वजनिक रूपमा भन्नुभयो कि म त एउटा विद्यार्थी खालको मान्छे, 15 गतेको आन्दोलनमा गएको थिएँ, हेर्न गएको थिएँ, जेसुकै कारणले होस् म पक्राउमा परेँ, म 60 दिनभन्दा बढ्ता थुनुवामा परेँ। थुनेर बाहिर निस्केपछि मैले यो कहिले भनौँ भनेर मनमा पिरोलिएर राखिराखेको कुरा बाहिर भन्छु भनेर उहाँले के भन्नुभयो, यो फेसबुकमा छ, तपाईँहरूले हेर्नुभयो, हेरिसक्नुभयो होला कतिले, नभए हेर्नुहोस् कि त्यो पुलिसको निगरानीको केन्द्र जहाँ थुनुवालाई भनेर अदालतको निसाफले थुनुवा भएको होइन कि अदालत जाने प्रक्रियामा, मुद्दाको प्रक्रियामा पुलिसले बयान लिने प्रक्रियामा राखेको हुन्छ। त्यो भने त्यहाँ सब 100% बालवाला पुलिस मात्रै हुन्छ, त्यहाँ अरू बाहिरिया मान्छे हुँदैन। जेलमा जस्तो भाइ नाइके दाइ नाइके बाहिर आउने किन्ने खाने यस्तो हुँदैन। त्यो पुलिसको केन्द्रमा सरकारले दिएको रासन एउटा, त्यो रासन त त्यो थुनुवा भएपछि खानेकुरा भयो। कुखुराको मासु किलोको 1200 रुपियाँ। पुलिस कहाँ है? त्यो कुनै एउटा साउजीले ठगेर 2 किलो मासु ठग्यो, आज त्यहाँ चाहिँ प्याजको भाउ 5 रुपियाँ, यहाँ चाहिँ 7 रुपियाँवाला कुरा होइन। राष्ट्रको पुलिसको अफिसमा राष्ट्रको पुलिसले थुनुवालाई मासु खान पर्यो भने 2200 रुपियाँ प्रति किलो खसीको मासु बेच्दो रहेछ। कस्तो पुलिस होला यो? पुलिसले ठग्ने र लुट्नेको पनि त एउटा यो कल्पना गर्नुहोस् त, यस्तो पनि सोच्न सकिन्छ कुनै राष्ट्रमा? अहिले प्रतिदिन त्यहाँ थुनुवामाथि त्यस्तो भइराखेको छ। यो त पुलिसको कुरा हो। एउटा बिस्कुटको कति पैसा पर्छ, के पर्छ? भाइ बजारमा नेभीको बिस्कुटको 9 रुपियाँ पर्छ, त्यहाँ 27 रुपियाँ त हुँदैन त होला त। यस्तो समेत भएर भोगेर आएको त्यो बच्चाले त्यो पीडा खप्न नसकेर फेसबुकमा अस्ति भनेको सुनेपछि मलाई चाहिँ रातभरि निद्रा लागेन। देश ओह्रालो लाग्नु, देशमा भ्रष्टाचार हुनु र देश तल्लो स्तरमा जानुको यहाँभन्दा ठुलो पराकाष्ठा अर्को हुन सक्दैन। यो त पुलिसको कुरा हो। अब त्यो पुलिसले पुलिसको बेइज्जत गर्यो भनेर मलाई यहाँबाट निस्किँदाखेरि पक्रेर थुनेर लग्यो भने तपाईँहरू आश्चर्य नमान्नु होला। यो आजको पुलिस यस्तो छ, पुलिस त त्यस्तो छ, अदालत कस्तो छ? आजभन्दा केही समय अगाडि मुद्दा पेश गर्ने सिलसिलामा एउटा अस्ति थुनुवामा परेको एउटा थुनुवा जो राष्ट्रिय शक्ति नेपालसँग गाँसिएको भाइ हुनुहुन्थ्यो, उहाँलाई अदालत पेश गरेपछि 70,000 रुपियाँ धरौटी लिएर छाडिदियो। हामी राष्ट्रिय शक्ति नेपालको साथीभाइ सबै मिलेर अब त्यो पठाउको मोटरसाइकल चलाएर जीवन धानिराखेको एउटा भाइ थुनुवामा पर्नुभयो। थुनुवामा परेपछि अब उसलाई राष्ट्रिय शक्ति नेपालको नाममा मान्छे थुनुवामा पर्यो भने हाम्रो पनि त केही कर्तव्य भयो। अदालतले 70,000 रुपियाँ डिपोजिट माग्यो भनेर हामीले सबैले जोरजाम गरेर 70,000 रुपियाँ हामीले तिर्दियौँ। केही न केही छ। अहिले मुद्दा त मुद्दै छ, अब जुन बेला निसाब होला होला। त्यहाँ थुनुवालाई कमल विष्टजीलाई त्यो 70,000 रुपियाँ अदालतले लगाएको देख्दाखेरि यो कमल विष्टलाई त कमसेकम 5 लाख 10 लाख डिपोजिट माग्ने भयो भन्ने लाग्यो हामीलाई त्यस्तो लाग्यो। अब के गर्ने त आखिर? कि त फेरि कति वर्ष जेल आयो, 33 वर्ष जेलको सजायको मुद्दा चलाइरहेछ। 33 वर्षको सजायको ज्यान मारे भन्दा पनि बढ्ताको भनौँ न। अब हामीले पनि यसो गऱ्यौँ, ल अब पऱ्यो हाम्रो नेतालाई, एउटा साथीभाइलाई हामीले पनि सघाए मद्दत गरौँ भनेर हामीले थोरो तिनो जोरजाम गऱ्यौँ, घरको परिवारसँग सल्लाह गऱ्यौँ, हामी यति सघाउन सक्छौँ, तपाईँहरूले के गर्न सक्नुहुन्छ, एउटा पारिवारिक सरसल्लाह गऱ्यौँ, केही जोरजाम गर्नेतर्फ लाग्यौँ। तर आश्चर्यजनक कुरा चाहिँ के भने अदालतले त जम्मा 20,000 रुपियाँ पनि छाडिदियो बा। अस्ति मुद्दै नभए मान्छेलाई 70,000 रुपियाँ तिरायो, हामीले 70,000 रुपियाँ तिर्यौँ। यो मान्छेले चाहिँ कमसेकम 5 लाख रुपियाँ धरौटी लिन्छ भन्ठानेको हामीले, त्यो त 20,000 रुपियाँ छाडिदियो। ए कमललाई त 20,000 रुपियाँ पनि छाडिदिएछ भाइ, अर्कोलाई के गर्यो भने अर्कोलाई त 10,000 रुपियाँ पनि छाडिदियो। फेरि अर्कोलाई के गर्यो भने अर्को त उमेर नपुगेको मान्छे रहेछ, उसलाई त फ्री पैसै लागेन। अहो ल यो त गजब भएछ भा, यो त अर्को आश्चर्य राम्रै कुरा भयो। हामी त कति कति लाख पर्छ होला भनेर पिरोली राखेको, यस्तो भयो भने त गाँठी कुरो त्यस्तो होइन रहेछ। कमलले गर्नुभयो कि गर्नु भएन मलाई थाहा छैन। त्यहाँका धेरै थुनुवाहरूले आपसमा अब अदालतको लेखनदासले ढेबर नलिकन काम नगर्ने भयो, के गर्ने अब भनेर साथीभाइ साथीभाइ मिलेर उठाउनु भएछ। गाँठी कुरो चाहिँ यहाँ रहेछ। हामी त धरौटी नै यति कम लिएर छोडिदिए कस्तो गजब भयो भनेर दङ्ग परिराखे। भित्रभित्र पैसा उठाएको रहेछ।
उठाएर त्यो अदालतको कर्मचारीले लेखिदिएको रकम त्यो न्यायाधीशले बिचरा थाहा पाउनुभयो कि थाहा पाउनु भएन, भगवान् जानोस्। कतिलाई फ्रीमा, कतिलाई 10,000मा, कतिलाई 20,000मा, त त्यो त लेखनदासको कर्तृत्व पो रहेछ। लेखनदासले गोदाइ गरिसकेको रहेछ भित्र, अदालतको लेखनदास। देशको न्याय प्रणालीको हालत हेर्नुहोस्। म त्यो न्यायाधीशलाई दोष दिन चाहन्न, सायद न्यायाधीशले थाहा पो पाएनन् कि, तर कटु र सत्य घटना चाहिँ यही हो। आजको दिनको घटना। मान्छे बौलाउनेको पराकाष्ठा भइसक्यो। यस्तो यस्तो भएछ हेर्नुहोस् भनेर मैले एकजना वकिल साहबलाई, यो के अनौठो भयो, यो राज्य त यहाँ पो पुगिसकेछ, पुलिसको यस्तो गति, अदालतको यस्तो गति भनेको। है त हजुरले के कुरा गरे आए, म अर्को कुरा भनौँ भन्नुभयो वकिल साहबले। भन्नुहोस् भने त त्यो पुलिसको क्यान्टिनमा खाजा पाइन्छ, खाजा किनेर खानुपर्छ। त्यो थुनुवा परेका मान्छेको कतिसँग खल्तीमा पैसा छैन, के किनेर खाने? बिहान बेलुका सरकारले दिएको रासन खाएरै उसले जोगिन परेको छ, दिउँसो खाजा खाने पैसा उसको खल्तीमा छैन। अनि खाजा खाँदाखेरि म त खान्न, किन नखानु खाजा भने मसँग खाजा किनेर खाने पैसा छैन। ए त्यसो त्यो दिउँसो चाहिँ उसले खाजा किनेर खाने पैसा छैन भन्यो, बेलुका पुलिसले त्यसलाई मार कुकुर चुट्या जस्तो चुट्यो। फेरि त खाजा खान्न भन्ने होइन, ल कहाँबाट ल्याउनु पर्छ, तैँले खाजा खाएकै हुनुपर्छ। ऋण मागेर रोएर मान्छेसँग पैसा मागेर दिउँसो खाजा खाइदिनु पर्ने पुलिसलाई, पुलिसको खाजा। यस्तो पो रहेछ थुनुवा प्रणाली। अहिले प्रतिदिन भोगेर आएको कुरा बताउँदैछु म तपाईँहरूलाई। राज्य र देश यहाँ पुगिसक्यो। अब हरेकलाई मलाई ठिक छ अर्कोलाई के मतलबवाला कुरामा जाने हो भने अर्को कुरा हो, नभए देश रहेन, देश बर्बाद भयो, देश बिग्रियो, सत्यानाश भयो भनेर हामी कराइराखेको यतिका वर्षदेखिको कारण यसो। साथीहरूलाई म लामो समय नलिकन एउटा खुसीको समाचारको साथसाथमा खप्नै नसकिने दुःखको समाचार र दुःखको पीडा पनि यति चाहिँ सुनाइराखौँ भनेर मैले तपाईँहरूलाई यो कुरा भने। आज हामीसँग देशका प्रबुद्ध विशिष्ट व्यक्ति साथीहरू यहाँ प्रवेश गर्दै हुनुहुन्छ। अहिले म एकछिन पछाडि उहाँहरूको नाम लिन्छु, उहाँहरूलाई स्वागत गर्न चाहन्छु। हामीसँग हुनुभएका केही वरिष्ठ साथीहरूलाई आज हामीले केही थप जिम्मेवारी दिने बन्दोबस्त गरेका छौँ। यो सङ्गठनलाई अझ बढी सशक्त र अझ बढी बलियो पार्नको लागि। हेर्नुहोस्, 8 वर्ष अघि सिडिओ अफिसको अगाडि संवैधानिक राज संस्थाको पुनर्स्थापना गरौँ, सनातन पहिचान सहितको हिन्दू अधिराज्यको पुनर्स्थापना गरौँ, सङ्घीयता खारेज गरौँ भनेर यो 4x4 को कागजमा लेखेर यसो यहाँ छातीमा राखेर सिडिओ अफिसको अगाडि उभिन 10जना मान्छे नपाएको संस्था हो यो। हामीले त्यसरी सुरु गरेको यो काम हुँदा हुँदा अहिले हामी 75 जिल्लामा छौँ। 75 जिल्लामा कहीँ बलियो छौँ, कहीँ अलिकति भर्खरै सुरु गरेका छौँ, कहीँ अलिअलि सङ्गठन बनाउँदैछौँ, त्यो आफ्नो ठाउँमा छ। तर अहिले हामी 75 जिल्लामा पुगेका छौँ। सबैभन्दा खुसीको कुरा यो छ। त्यति मात्र होइन, मैले भने 10जना मान्छे उभिएर सिडिओ अफिसको अगाडि 1 घन्टा उभिनलाई मान्छे नपाएको संस्था यो। हामीले पचासौँ हजार मान्छेको जुलुस, नाराबाजी र आमसभाहरू गरेका छौँ। म आज बिहान पनि एउटा साथीसँग सल्लाह गर्दै थिएँ, बर्खा लाग्यो बर्खा लाग्यो भन्ने यहाँ चलन छ। के को बर्खा लाग्यो? 2-3 वर्ष अगाडि श्रावणको 4 गते नेपालको इतिहासमै भन्छु म, यो बसन्तपुर डबली बसन्तपुर दरबारमा आजसम्म राज संस्था चाहनेहरूले त्यति ठुलो सभा र जुलुस कसैको गर्ने ताकत थिएन। त्यो हामीले गरे हो, यो राष्ट्रिय शक्ति नेपालले गरे हो। तपाईँहरू साउनको 4 गते गरे हो, त्यो पनि अब बर्खाको कुराको अहिले भर्खर हामी असारमा छौँ। काम गर्नलाई, आन्दोलन गर्नलाई वा यो आफ्नो ताकतको प्रदर्शन गर्नलाई महिना बर्खा जाडो गर्मीले केही गर्दैन। हामी हाम्रो मानसिक हिसाबले सदा सर्वदा तयार हुनुपर्छ। हामीले जानिकनै आजभन्दा धेरै वर्ष अगाडिदेखि यो राष्ट्रको बन्दोबस्त र आन्दोलनको काम राष्ट्रिय झन्डाबाट मात्रै गर्नुपर्छ, कुनै पार्टीको झन्डाबाट गर्नु हुँदैन भन्ने मान्यता राखेर हामी राष्ट्रिय झन्डामा चाहिँ नि काम गर्नलाई अभियान गऱ्यौँ। सुरु सुरुमा गाह्रो भयो, कतिवटा पार्टी त यस्तो पनि निस्क्यो कि राष्ट्रिय झन्डामा गर्ने भनेर मान्छे जम्मा भयो, एकछिन पछाडि खुर्को खल्तीबाट झिकेर आफ्नो पार्टीको झन्डा हलाउने मान्छेहरू पनि हामीले भेट्यौँ। नेवारीमा कक्कु समात्ने भन्छ नि, कक्कु समातेर निकाल त्यसलाई भनेर हामीले कक्कु समातेर निकाल्नु पर्यो। तर आज आएर चाहे जो पार्टीका अवस्था किन नहोस्, राष्ट्रिय झन्डामै राष्ट्रको हित हुन्छ र त्यो मान्यतामा जानुपर्छ भन्ने कुरा चाहिँ स्थापित भएको छ। त्यसैले राष्ट्रिय शक्ति नेपालले राष्ट्रको लागि गर्ने काम, त्यो महत्त्वपूर्ण कामको सुरुवात गरेको, अगुवाई गरेको संस्था हो यो। त्यसकारणले हामीले कैयौँ दलहरूसँग हामीहरूको सहकार्य छ, सङ्घ संस्थाहरूसँग हामीहरूको सहकार्य छ र आज पनि हामी एउटा विशिष्ट संस्थासँग फेरि सहकार्य गर्दैछौँ। त इत्यादि कार्यक्रमहरू भएको हुनाले म यहाँहरू सबैको तर्फबाट आज पहिला हाम्रो कमल भाइलाई भगवान पशुपतिनाथको आशीर्वाद रुद्राक्षको माला लगाएर स्वागत गर्न चाहन्छु। आज हामीसँग चाहिँ नि खस क्षेत्री एकता समाजसँग चाहिँ नि हामीहरूको सहकार्यको एउटा कागज हामी लिखितमै हामीले यस्तो काम नेपाली काङ्ग्रेस बीपीसँग गरेका छौँ, लिखितमै गरेका छौँ। यस्तो काम हामीले नेपालको लागि नेपाली पार्टीसँग गरेका छौँ, हामीले सहकार्य राष्ट्रिय सरोकार मञ्चसँग गरेका छौँ, हामीले सहकार्य विश्व हिन्दू महासङ्घसँग गरेका छौँ। उहाँहरू सबै आफ्नो आफ्नो सङ्गठन आफ्नो आफ्नो काममा हुनुहुन्छ, तर यो तिनवटा काममा संवैधानिक राज संस्थाको पुनर्स्थापनाको लागि, सनातन पहिचान सहितको हिन्दू अधिराज्यको पुनर्स्थापनाको लागि र सङ्घीयताको खारेजीको लागि को हकमा मिलेर काम गर्ने है भनेर मैले अघि नाम लिएका संस्थाहरूसँग हामीहरूको सहकार्य छ। त्यही किसिमको सहकार्य हामीहरूको कालुपाँडे प्रतिष्ठानसँग छ, बहादुर शाह प्रतिष्ठानसँग छ, धेरै संस्थाहरूसँग हामी राष्ट्रिय शक्ति नेपालसँग 20-22वटा यस्ता संस्थाहरू गाँसिएका छौँ। र केही समय अगाडि यहाँहरूलाई थाहा छ कि नेपालको वाम राजनीतिमा विशिष्ट भूमिका, आज संजोगले उहाँको पिताजी अलिकति निकै नै गम्भीर बिरामी हुनुभएको हुनाले आइपुग्नु पाउनु भएन, नत्र मैले बोलाएको थिएँ हाम्रो वीरेन्द्र झापालीजीलाई, अहिले आइपुग्ने पुग्नुहुन्छ कि नभए कमसेकम मैले यहाँहरूलाई नाम भने। उहाँहरूसँग 18वटा वामपक्षीय सङ्घ संस्थाहरूसँग उहाँहरूसँग पनि हामीहरूको सहकार्य छ। केही समय अगाडि भाटभटेनीमा हामीले ठुलो कार्यक्रम गरेको यहाँहरू सबैलाई प्रत्यक्ष छँदैछ। त आज हामीले खस क्षेत्रीय एकता समाजसँग पनि त्यही किसिमको एरेन्जमेन्टको काम गरिरहेका छौँ। हामी दुई थरीले सही गर्छौँ, दुईवटा फाइल आदान प्रदान गर्छौँ। अरू अरू कुरामा हामीहरू आफ्नो आफ्नो ठाउँमा छौँ, तर यो तिनवटा कुराको लागि चाहिँ हामीहरू सँगै अहिले अरूभन्दा धेरै, अरूभन्दा बलियो र कुनै पनि आन्दोलन वा कुनै यस्तो काममा जाँदाखेरि अरूभन्दा हामी धेरै देखिनुको कारण राष्ट्रिय शक्ति मात्रै भएर होइन, राष्ट्रिय शक्तिसँग इत्यादि अरू सङ्घ संस्था र शक्तिहरू समेत पनि जोडिएको कारणले आज हामीहरूको विशेष स्थान भएको हो। हिजो भए यो के हो कसो हो भन्ने कुराको त्यति पहिचान पनि थिएन, तर आजको हकमा चाहिँ नेपाल अधिराज्यभरि राष्ट्रिय शक्ति नेपाल भन्ने कुरा चाहिँ जसरी अरू पार्टीहरू चिनिएका छन्, हामी पनि राष्ट्रिय शक्ति नेपालको रूपमा चिनिएका छौँ। अब भोलि गएर यसलाई अझ बढी सशक्त गराउँदै लैजाँदा यसका परिणामहरू तपाईँ हामी सबैले संयुक्त रूपमा गर्दै भोग्दै जाने हो। म त्यति कुरा निवेदन गरेर पहिले हाम्रो ललितपुर राष्ट्रिय शक्ति नेपालको ललितपुर जिल्लाका अध्यक्ष, राष्ट्रिय शक्ति नेपालको केन्द्रीय सदस्य हाम्रो बहादुर भाइ कमल विष्टजीलाई म हार्दिक स्वागत गर्न चाहन्छु।
64 दिन जेल बसेर उहाँ हालसालै निस्किनु भएको छ। उहाँको यो तपस्या र त्यागले यो राष्ट्रिय शक्ति नेपाललाई धेरै इज्जत, प्रतिष्ठा र बल पुगेको छ। हामीले बाहिर बसेर ज्यादा ठुलो सहयोग पुर्याउन नसके तापनि यसलाई गौरवको रूपमा लिनलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। अब पहिले भगवान पशुपतिनाथको आशीर्वाद होस्। ल, धेरै धेरै धन्यवाद छ। उसमा खै यो चाहिँ हो त। ल, यो त हार्दिक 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 धेरै धन्यवाद। यहाँ
क्रमशः लगाइदिनु होला उपाध्यक्षज्यूहरू, अरू पदाधिकारीज्यूहरूले टिका लगाएर उहाँलाई स्वागत गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
उपाध्यक्षज्यूहरूले। ल, अहिले अब एकछिन पछाडि म बोल्नको लागि अनुरोध गर्छु। अर्को दुई कपी चाहियो नि यो। अब यसमा के लेखिया छ म पढेर सुनाउँछु है। सहकार्य एवं कार्यगत एकताको घोषणा। राष्ट्रिय शक्ति नेपालले नेपाल सुरक्षित, समृद्ध र सबल बनाई विश्व सामु परिचय गराउनका लागि वर्तमान राष्ट्रिय राजनीतिमा भएका गतिविधिलाई सुधारमा ल्याउन आवश्यकता महसुस गर्दै विभिन्न दल सङ्घ सङ्गठनहरूसँग सहकार्य गर्दै आइरहेको बेहोरा अवगत नै छ। नेपालमा वर्तमान राजनीतिक गतिविधिहरूले नेपाल र नेपालीहरूको आर्थिक, सामाजिक एवं सांस्कृतिक रूपमा सबल सक्षम बनाउनुको अलावा दिनानुदिन खस्कँदो स्थिति रहेकोले देशमा रहेका सम्पूर्ण राष्ट्रवादी शक्तिहरू एक भई राष्ट्रलाई सही दिशामा लैजानका लागि हामी राष्ट्रिय शक्ति नेपाल र खस क्षेत्रीय एकता समाजबीच निम्न उद्देश्य हासिल गर्नका लागि कार्यगत एकताको घोषणा गरेका छौँ। भविष्यमा आइपर्ने जुनसुकै परिस्थितिको सामना गरी तत्काल समाधान गर्न परेमा आवश्यक सल्लाह, सुझाव र समझदारीलाई अगाडि बढाइनेछ। नेपालमा संवैधानिक राज संस्थाको पुनर्स्थापना गराइनेछ। नेपालमा सनातन हिन्दू अधिराज्यको पुनर्स्थापना गराइनेछ र सङ्घीयताको खारेजी गराइनेछ। धन्यवाद। केशरबहादुर विष्ट, अध्यक्ष राष्ट्रिय शक्ति नेपाल, जितबहादुर घिमिरे, अध्यक्ष खस क्षेत्रीय एकता समाज। हामीहरूको बिचको यो उसमा अब यो चाहिँ नि अब के गरौँ, यो आदान प्रदान गरौँ। धेरै धेरै धन्यवाद। ल, thank you. यो म यो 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 हाम्रो तर्फबाट धेरै धेरै धन्यवाद छ हजुर, स्वागत छ, धेरै धन्यवाद छ है। ल
उहाँलाई चिठी पनि दिनुभयो, उहाँलाई
ल, धेरै धन्यवाद।
सल्लाहकार।
अब एउटा अर्को हामीहरूको एउटा चलन चाहिँ के छ भने जोसँग हामीहरूले सहकार्य गरेका छौँ सङ्घ संस्थाका प्रमुख, उहाँहरूलाई यो राष्ट्रिय शक्ति नेपालको मानार्थ सल्लाहकार समेत बसिदिनलाई अनुरोध गर्ने चलन भएको हुनाले म त्यो उहाँलाई यो अनुरोधका साथ यो अनुरोध गरेको पत्र र सल्लाहकार भइदिनलाई गरेको अनुरोधको पत्र पनि म दिन चाहन्छु। धन्यवाद। ल हजुर, धेरै धेरै धन्यवाद। यो अर्को एउटा अब हामी राष्ट्रिय शक्ति नेपालमा आज प्रवेश गर्नुहुने आदरणीय व्यक्तित्व साथीहरूलाई अनुरोध गर्न चाहन्छु। सबैभन्दा ठुलो खुसीको कुरा त एउटा त अब दाजुभाइ भने पनि, साथीभाइ भने पनि, टोलिया भने पनि जिन्दगीभरि चिनिराखेको एउटा वरिष्ठ व्यक्तित्व हाम्रो मदन केसीजी नेपालको एभिएसन हिस्ट्रीमा विशेष गरी हेलिकप्टर को चाहिँ नि इतिहास जगतमा नेपाली सेना तथा अरू सामाजिक सोसल सेक्टरमा समेत नेपालमा हाइएस्ट माउन्टेन रेस्क्युको ऐतिहासिक रेकर्ड कायम गरेको व्यक्तित्व र वरिष्ठ राजनीतिज्ञ भन्छु म आज चाहिँ। अब योभन्दा उपरान्त चाहिँ पुरानो कुराहरू बिर्सेर आजको दिनको निमित्त चाहिँ नि नेपाल राष्ट्रको वरिष्ठ राजनीतिज्ञ, हामीहरूको हाई अल्टिच्युड रेस्क्युकोमा विश्व रेकर्ड मेन्टेन गर्नुभएको, कायम गर्नुभएको हाम्रो मदन केसीजीलाई म चाहिँ नि पहिले यो राष्ट्रिय शक्ति नेपालको साधारण सदस्य अनि साधारण सदस्यपछि केन्द्रीय सदस्य अनि त्यो केन्द्रीय सदस्यपछि राष्ट्रिय शक्ति नेपालको हाइएस्ट बडी भनेको हामीहरूको कार्य सम्पादन समिति हो। त्यो कार्य सम्पादन समितिको सदस्य र अब उहाँ चाहिँ कास्कीमा बस्नुहुने, हालसाल आएर हामीलाई छोडेर ललितपुर छोडेर जानुभएको हो, तर अब हामीले चाहिँ तानेर लिएर आएका छौँ है। अब कास्की क्षेत्रमा चुनाव धेरै हजारौँ भोट लिएर आएर चुनाव लडेर दुनियाँको अगाडि राजनीतिक रूपमा आफूलाई स्थापित गर्नुभएको व्यक्तित्व हुनुभएको हुनाले कास्की क्षेत्र भयो, गोर्खा क्षेत्र भयो, तनहुँ क्षेत्र भयो, लमजुङ क्षेत्र भयो समेत आफ्नो प्रभाव क्षेत्रमा आफ्नो दसौँ हजार साथीभाइहरूको नियुक्ति गर्नुभएको छ उहाँले। उहाँको सङ्गठन छ आफ्नो, उहाँ चाहिँ नि उहाँको बिजनेस छ आफ्नो, त्यो धेरै हिसाबले हामी त रातारात धनी भएको जस्तो भएका छौँ यो राष्ट्रिय शक्ति नेपाल चाहिँ उहाँको आगमनले। र भोलि भविष्यको यो राष्ट्रिय शक्ति नेपालको अगुवाईमा समेत पनि विशिष्ट भूमिका रहने आशा गर्दै म पहिले उहाँलाई केन्द्रीय सदस्य, त्यसको साथसाथमा यो कार्य सम्पादन समितिको सदस्य एवं गोर्खा, लमजुङ, कास्की, तनहुँ क्षेत्रको सङ्गठन विस्तारको जिम्मेवारी समेत दिन चाहन्छु। बाँकी जिम्मेवारीको, अरू जिम्मेवारीको हकमा त बसेर सल्लाह गरेर मिलाउने, थपघट गर्ने काम भइहाल्छ। म त्योभन्दा अगाडि मैले चाहिँ नि आजभोलि जिन्दगीमा धेरै गल्तीहरू गर्न थालेको छु। एउटा गरेको गल्ती सच्याइहालौँ। त्यो चाहिँ के भनेदेखि थुनुवालाई मात्रै छोडेर छुटाउनेलाई मान नगर्नु चाहिँ पाप लाग्ने भएको हुनाले मैले चाहिँ नि हाम्रो वकिल साहबहरूलाई उहाँ विष्णुवर आउनुभएको देखाइ मैले अघि म विष्णुवरजीलाई पनि, उहाँ यो हामीहरूको कानुन समाजको अध्यक्ष उहाँलाई पनि र हाम्रो खडक शाहजीलाई पनि अनुरोध गर्न चाहन्छु। पहिले उहाँहरूलाई म त्यो
सिजापति नै आउनु भएको छ हजुर। पृथ्वी विजय सिंह सिजापति।
खोइ विजय सिंह कहाँ हुनुहुन्छ र?
ल
आयो भने दिने त छँदैछ है। हाम्रो वकिल साहबहरूलाई पहिले ल धेरै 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 धन्यवाद छ। Thank you so much. धेरै तपाईँहरूको मेहनत र उसले
हजुरको आदत
धेरै धन्यवाद है। यस्तो भएपछि सङ्गठन बलियो हुन्छ नि। ल राजा धेरै धेरै धन्यवाद। ल धेरै धेरै धन्यवाद।
वकिल साहब धन्यवाद।
ल Thank you है। अब म यही चाहिँ कर्साको यो चाहिँ कस्तो छ भने आज नगद भोलि उधारो भने जस्तो यो साधारण सदस्यलाई 20 रुपियाँ लाग्छ। त्यो 20 रुपियाँ चाहिँ आजै बुझाउनुपर्छ, अरू अरू कुरा पछि बुझाए पनि है। पहिले सकली सदस्य हुनु पर्यो, त्यो सकली सदस्य साधारण सदस्य भएर मात्रै भइन्छ। त्यसैले म पहिले कर्साबलाई साधारण सदस्य बनाउँछु अनि बाँकी अरू जिम्मेवारी आफ्नो ठाउँमा छँदैछ। धेरै धन्यवाद। ल धेरै धेरै धन्यवाद। Thank you very much.
टिका लगाइदिनु।
ल धेरै धेरै धन्यवाद छ। ल thank you so much है।
अब जिम्मेवार
अब यो
कार्य सम्पादन सदस्य केन्द्रीय अभियन्ता।
अब जिम्मेवारीको पत्रको हकमा कार्य सम्पादन समितिको सदस्य, त्यस पछाडि केन्द्रीय अभियन्ता, सङ्गठन निर्माणको विषयको संयुक्त चिठी म एकैपटक हस्तान्तरण गर्छु है। धेरै धन्यवाद। हाम्रो पूर्व भेगको खोटाङ जिल्लाको जयेन्द्र राई, मैले अस्ति पनि यहाँहरूलाई परिचय गराएँ, उहाँ साधारण सदस्य भइसक्नु भएको छ।
केन्द्रीय अभियन्ता भइसक्नु भएको छ र हामीले अहिले चाहिँ नि अब उहाँलाई जिम्मेवारी दिने र जयेन्द्र राईजीलाई उहाँको विशिष्ट राजनीतिक पृष्ठभूमिलाई ध्यानमा राखेर उहाँ पनि पूर्व भेगबाट स्वतन्त्र उम्मेदवार भएर दसौँ हजार भोटले अघि बढ्नुभएको व्यक्तित्व हुनुहुन्छ। उहाँको पारिवारिक पृष्ठभूमि पनि विशिष्ट राजनीतिक पृष्ठभूमिको छ र पूर्वका धेरै जिल्लाहरूमा उहाँको प्रभाव र उहाँको पृष्ठभूमि राम्रो भएको हुनाले त्यसैलाई प्रयोग गरेर उहाँलाई चाहिँ नि विशिष्ट जिम्मेवारीको रूपमा खोटाङ जिल्लाकै, भोजपुर जिल्लाको र उदयपुर जिल्लाको समेत सङ्गठन विस्तार र निर्माणको निमित्त कार्य सम्पादन समितिको सदस्य बनाएरै उहाँलाई हामी त्यो जिम्मेवारी दिन गइरहेका छौँ। जयेन्द्र राईजीको क्रियाशीलता र सक्रियताले यो सङ्गठनलाई निकै ठुलो बल पुग्नेछ भन्ने मैले आशा गरेको छु। धन्यवाद। ल, धेरै धेरै धन्यवाद। Thank you very much. यो चिठी पनि मैले सँगै स्वीकारेँ है त। अब वरिष्ठ व्यक्तित्वको परिचयमा जाँदैछु। हाम्रो निकै लामो समयदेखि अझ भनौँ भने गत वर्ष श्री 5 महाराज धीराज सरकारको पश्चिमाञ्चल रूपन्देही भैरवा क्षेत्रको भ्रमणको र त्यतातिरको कार्य सम्पादन र त्यतातर्फको नागरिक अभिनन्दनका कामदेखि राष्ट्रिय शक्ति नेपालको दरिलो खम्बा भएर सङ्गठन विस्तारमा विशिष्ट योगदान पुर्याउनु भएको ज्ञानुराम भारतीजी हुनुहुन्छ। उहाँले अब सामान्यतया सामान्य मान्छेले गर्ने भन्दा धेरै विशिष्ट प्रकारको साथ सहयोग गरेर यो सङ्गठन आज यहाँसम्म आइपुग्नमा एउटा विशिष्ट विशेषता र योगदान पुर्याउनु भएको छ। त्यसलाई कदर गरेर ज्ञानुराम भारतीजीलाई कार्य सम्पादन समितिको सदस्यको रूपमा मनोनित गरेर उहाँको इज्जत र सम्मानको लागि हामीले यो निर्णय गरेका छौँ। ज्ञानुराम भारतीजी अलिकति केही समयसम्म अलिकति बिसन्चो पनि हुनुहुन्थ्यो, अहिले सन्चो हुनुभयो, बडा खुसी लागेको छ। तपाईँलाई कार्य सम्पादन समितिको सदस्यको रूपमा पाउँदाखेरि हामी विशिष्ट गौरवान्वित भएका छौँ। धेरै धेरै धन्यवाद। धन्यवाद। Thank you.
सेनानी विजय कुमार।
धन्यवाद। हालसालै रोशन मेजर साहब हुनुहुन्छ, उहाँलाई चाहिँ नि सुरक्षा समन्वय समितिमा रहेर हाम्रो रामकृष्ण थापा जज साहबसँग समन्वय गरेर सुरक्षा पूर्व सुरक्षाकर्मीहरूको सङ्गठनमा रहेर काम गर्नलाई अहिले हामीले हाललाई चाहिँ त्यो अनुरोध गरेका छौँ। अरू जिल्लागत र अरू किसिमको सङ्गठनको काममा हामी सल्लाहले गर्नेछौँ। त्यसैले यहाँलाई आज म केन्द्रीय सदस्यको रूपमा मनोनित गरेर ल मेयर साहब धेरै धेरै धन्यवाद। Thank you very much. धेरै धन्यवाद।
सिजापति आउनुभएको छ, डाक्टर सिजापति आउनुभयो, वकिल साहब।
ए
उहाँलाई
अघि हामीले भन्दा भन्दै छुट्यायौँ। प्रोफेसर डाक्टर विजय सिजापतिजी आउनु भएको छ। उहाँलाई चाहिँ नि हृदयदेखि धन्यवाद। मैले हाम्रो चाहिँ नि पुलिस कस्टडीमा पर्नुभएका साथीहरूलाई छुटाउनलाई विशिष्ट योगदान गर्नुभएको प्रोफेसर साहब डाक्टर साहबलाई धन्यवाद सहित अरू वकिल सरहरूलाई त मैले गरिसकेँ। विशिष्ट मान्छेलाई विशिष्ट तरिकाले अलि पछाडि नै पर्यो। धेरै धेरै धन्यवाद। Thank you, thank you, thank you, धन्यवाद। उहाँ कानुन संकायको डिन, त्रिभुवन विश्वविद्यालयको कानुन संकायको डिन हुनुहुन्थ्यो, अर्को डिम युनिभर्सिटीको वरिष्ठ सल्लाहकार हुनुहुन्छ र नेपालको कानुन क्षेत्रमा वरिष्ठ र विशिष्ट योगदान पुर्याउनु भएको व्यक्तित्व हुनुहुन्छ। र उहाँले सामान्यतया नगर्ने बहस, सामान्यतया नगर्ने काम, अलि उहाँको हिसाबले त्यसरी नगर्ने काम समेतलाई विचार गरेर पृष्ठभूमि बनाउने क्रममा आफ्ना थुनुवा साथीहरूलाई मद्दत पुर्याउनलाई विशिष्ट योगदान गर्नुभएको छ। म पुनः एकपटक यहाँहरू सबैको तर्फबाट उहाँलाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। जिम्मेवारी नदिकन पनि स्वतः आफूले जिम्मेवारी वहन गरेर यो सङ्गठनलाई यहाँसम्म पुर्याउनलाई विशिष्ट योगदान दिनुभएको छ, त्यसको लागि म हृदयदेखि धन्यवाद ज्ञापन गर्न चाहन्छु। है, धेरै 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 धन्यवाद, धन्यवाद।
विष्णु सिंह ठकुरी।
महिलाजी पनि एकजना विशिष्ट यस्तो महिला हुनुहुन्छ, स्याङ्जाको निकै लामो समयदेखि यो सङ्गठनको विस्तार, यो सङ्गठनको हक हितको निमित्त सम्पूर्ण कुरा त्यागेर, मेहनत गरेर, दुःख गरेर धेरै ठुलो साथ सहयोग र योगदान पुर्याउनु भएको हुनाले उहाँलाई समेत पनि केन्द्रीय सदस्यको जिम्मेवारी दिएर हाम्रो महिला समन्वय समिति छ, महिला समन्वय समितिमा समेत रहेर महिलाहरूको अझ बढी सङ्गठन विस्तारमा बल पुर्याउनको निमित्त अनुरोध गर्दै म उहाँलाई पनि यो जिम्मेवारी पत्र हस्तान्तरण गर्न चाहन्छु। धन्यवाद। ल मैसा, धेरै धेरै धन्यवाद है।
बधाई छ।
धन्यवाद। म अब अलिकति अर्को चरण, हामीहरूको एउटा के प्रबन्ध छ भनेदेखि अब अहिले सजिलो एउटा के भएको छ, पहिले पहिले जिल्लाभरि गएर आफै गएर गर्नुपर्ने काम धेरै हुन्थ्यो। अहिले संसार सबै काठमाडौँमै छ। अब यहीँ बसेको मान्छेलाई भेट्नलाई फेरि जिल्लामा किन गइरहनु पर्यो, यहाँ बसेको मान्छेलाई यहीँ भेटे पनि भइहाल्छ भनेर जिल्ला जिल्लाको सम्पर्क समाज बनाउने हाम्रो काम कारबाही भइराखेको छ। अब विभिन्न जिल्लाको सम्पर्क समाजहरू हामीले बनाइसकेका छौँ। जस्तो एकछिनलाई भन्यो भने नुवाकोटको मान्छे जति सबै यतै हुनुहुन्छ, काठमाडौँ नुवाकोट सम्पर्क समाज। त्यसरी हामीहरूलाई यो सङ्गठन विस्तारको निमित्त जिल्लामा गएर गर्नुपर्ने, जिल्ला समिति बनाउनु पर्ने काम त आफ्नो ठाउँमा छँदैछ, तर अधिराज्यभरिको देशैभरिको मान्छेहरू आफ्नो आफ्नो जिल्लाको यहाँ हुनुभएको हुनाले त्यो बढी बढी सङ्ख्यामा हुनुभएको साथीहरूलाई सम्पर्क गर्नको निमित्त के व्यक्तिहरूलाई हामीले जिम्मेवारी तोकेका छौँ। काम हेर्न पनि सजिलो भएको छ, उहाँहरूले कति दुःख गर्नुभएको छ त्यो थाहा पाउनु पनि सजिलो भएको छ। बेला मौकामा यहाँ काठमाडौँमा हुनुभएको बेलामा हामीले गरेको कार्यक्रमहरूमा जोरजाम गर्नलाई पनि सजिलो भएको छ। त्यसले गर्दाखेरि हामीले अरू केही साथीहरूलाई त्यस्तो जिम्मेवारी तोकेका छौँ। त्यसमध्ये श्री भानुभक्त पन्तजी हुनुहुन्छ। भानुभक्त पन्तजीलाई हाम्रो मध्यपश्चिम क्षेत्र काठमाडौँको लागि चाहिँ नि एउटा सम्पर्क समितिको संयोजक बनाएका छौँ। आफ्नो भेगमा, आफ्नो क्षेत्रमा समन्वय र चाहिँ नि सम्पर्क गर्नलाई सजिलो होस् भनेर त्यसले विशिष्ट काम भइ पनि राखेको छ। हाम्रो भानुभक्तजीको क्रियाशील र सक्रिय सहयोगमा निकै काम अगाडि बढेको छ र त्यो चाहिँ उहाँलाई अब औपचारिक रूपमै हामी जिम्मेवारी तोकौँ भनेर यो निर्णय लिएका छौँ। भानुभक्तजीलाई धेरै स्वागत छ, धेरै धेरै धन्यवाद छ है। ल, धेरै धन्यवाद छ। उहाँ उपाध्यक्षजीहरूसँग ऊ गरौँ। अब बलिराज आउनुभएको छ?
बलिराजजी आउनु भएको छ?
ल
बलिराज
बलिराज कर्णाली क्षेत्रको अब उहाँ चाहिँ त हुम्लाको साथी हो, तर हुम्लाको मान्छे पनि मैले अघि नै भने कर्णाली क्षेत्रको एउटा मान्छे उताबाट यहाँ आउनु भनेको पचासौँ हजार खर्च लाग्ने कुरा हुन्छ।
बलिराज
कुनै काम गर्नु पर्दाखेरि पनि मान्छे बोलाउनु पर्यो भने, तर यहीँ हुनुभएको साथीहरूसँग यो सम्पर्क समाजले सम्पर्क गर्दाखेरि चाहिँ हामीहरूलाई यहाँ धेरै सजिलो भएको छ। त्यसैले उहाँलाई पनि औपचारिक रूपमै कर्णाली क्षेत्रकै सम्पर्क अरू अरू हाम्रो मुगुको बुढाहरू हुनुहुन्छ, जुम्लामा हुनुहुन्छ, तर यसलाई कोअर्डिनेट गरिकन यो के अरे कर्णाली क्षेत्रकै सम्पर्कको लागि उहाँलाई यो अनुरोध गरिएको छ। बलिराज साईजीलाई स्वागत एवं धन्यवादको साथमा है, धेरै धेरै धन्यवाद छ। ल तपाईँलाई यो धेरै धन्यवाद। ल thank you.
ल भरे
अरू
लोकेन्द्र बहादुर विष्ट,
कञ्चनपुरको लोकेन्द्र बहादुर विष्टजी पनि त्यही हो। कञ्चनपुर महाकालीको कञ्चनपुर काठमाडौँ सम्पर्क समाजको संयोजक लोकेन्द्र बहादुर विष्टजी, उहाँको पनि क्रियाशील सहयोग भइ नै राखेको हो। तर अहिले अब हामीले लिखितमै जिम्मेवारी नै दिएको मात्रै हो, साथ सहयोग उहाँले गरिरहि राख्नु भएको छ। धेरै धेरै धन्यवाद छ विष्टजीलाई। ल धेरै धन्यवाद है।
कृष्णबहादुर धानुका आउनु भएको छ? आउनु भएको छ है।
छैन अरू।
किरण थापा, किरण थापा
अब दाङ राप्ती क्षेत्रको काठमाडौँ सम्पर्क समितिको संयोजकको रूपमा हाम्रो किरण थापाजीलाई जिम्मेवारी दिएको छ। किरण थापाजीलाई स्वागत छ, धन्यवाद छ। ल ल भाइ धेरै धन्यवाद है, thank you.
ल भरे।
ल thank you. अब कृष्ण बहादुर। अब म एउटा अर्को व्यक्तित्व तपाईँहरूलाई चिनाउन गइराखेको छु। हामीहरूको सङ्गठनको हिसाबले रोल्पा र प्युठान कमजोर सङ्गठन भएको ठाउँमध्येको हो। मैले यथार्थ भन्नुपर्छ, मान्छे छैन भन्नु भने छ, छ भन्नु भने छैन जस्तो सङ्गठन कमजोर भइराखेको अवस्था हो। त्यसमा हामीहरूको चाहिँ नि देवेन्द्र गिरीजी एउटा विशिष्ट राजनीतिक पृष्ठभूमि भएको व्यक्तित्व हुनुहुन्छ। उहाँलाई केन्द्रीय अभियन्ताको रूपमै हामीले पहिले त उहाँलाई त्यो रूपमा स्वीकार गरेर त्यस भेगको प्युठानको, रोल्पाको, रुकुमको सङ्गठन विस्तारको निमित्त चाहिँ नि विशेष अनुरोध गरेका छौँ। अब जे जति हुन्छ गर्दै जाने हो र उहाँको प्रभाव चाहिँ नि त्यो क्षेत्र त अब आफ्नो ठाउँमा भयो, तर लामो राजनीतिक प्रभाव र इतिहास भएको, लामो राजनीतिक पृष्ठभूमि भएको व्यक्तित्व हुनुभएको हुनाले उहाँको योगदान चाहिँ त्यस क्षेत्रमा मात्रै होइन, त्यो वरिपरिका अरू क्षेत्र र साँच्चै भनौँ भने केन्द्रीय राजनीतिमै पनि उहाँको पृष्ठभूमिले निकै मद्दत हुने आशा मैले राखेको छु। यहाँलाई धेरै धेरै धन्यवाद छ, स्वागत छ, शुभकामना छ, काममा सफलता मिलोस् है। धेरै धेरै धन्यवाद छ। ल धन्यवाद, ल thank you very much.
Krishna Tsering आउनु भएको छ? कृष्ण छिरिङ
Krishna Tsering आउनु भएको छ।
आउनु भएको छ?
अब चाहिँ नि अलिअलि आफ्ना मनका विचारहरू राख्ने सन्दर्भमा अब हामी कहाँ यहाँ एउटा म यो जानकारी पनि गरेर राखौँ। यो राष्ट्रिय शक्ति नेपालको काम गर्ने शैली चाहिँ अलि अरूभन्दा भिन्न खालको छ है। त्यो भने के छ भने हामी त्यो अनावश्यक पुरानो मर्यादा क्रमलाई ख्याल गर्दैनौँ। यो बोल्ने कुरामा पनि बस्ने कुरामा पनि अब ठाउँ त यस्तो छ, अब कसलाई को भिआइपी को साधारण, सबै नै भिआइपी हो है। त्यसैले हामीले यस्तोमा चाहिँ नि म कहाँ बस्ने, मेरो ठाउँ कता, अनि मेरो नाम पहिले आएन, यस्तो खालको भावनाले चाहिँ नि हाम्रो यो संस्था हाम्रो त्यस्तो चलन छैन। त्यसो भएको हुनाले बोल्ने क्रममा अघि र पछि पऱ्यो कि के पऱ्यो कि भन्ने यस्तो भ्रम पनि कसैलाई नपरोस्। हामी हाम्रो केन्द्रीय सदस्यको नाम राख्ने सिलसिलामा चाहिँ नि वर्णानुक्रमबाट नाम राख्छौँ। त्यो जो नामले जतातिर जसको नाम पर्छ त्यही हो। जिम्मेवारी चाहिँ नि कसको महत्त्वपूर्ण हो त्योसँग मतलब छ हामीलाई। हाम्रो 22वटा विभाग छ, अरू विभागहरू पनि छ, आवश्यक पऱ्यो त्यो बनाउन सकिन्छ। अनि त्यही अनुसारको जिम्मेवारीमा जसले जुन बेला जुन जिम्मेवारीको काम सम्हालेको छ उही प्रमुख हो। यसरी हामीले यो गर्ने गरेका छौँ। अब केही आफ्नो मनका कुराहरू राख्ने सिलसिलामा अरू साथीहरूले पनि राख्नुभयो हुन्छ, थोरै समय लिएर राखिदिनुहोस्। दुईजना साथीहरूले साधारण सदस्य लिने इच्छा गर्नुभएको छ, त्यो म दिइहालौँ। अनिता केसीजी, हार्दिक हार्दिक स्वागत छ है, स्वागत छ, धेरै धन्यवाद, thank you very much. अर्को
परशुराम केसी।
परशुरामजी, परशुराम केसीजी, ए धन्यवाद, स्वागत छ, धेरै धेरै धन्यवाद छ। मैले अघि भने त्यो सबै कोही हिजो आएको, कोही अस्ति आएको, हद भए 2 दिन अगाडि आएको, यो होइन। हामी हो धेरै वर्षदेखि यो काम गरिरहेको, हामी हो एउटा स्ट्यान्डर्ड, एउटा हैसियत र एउटा परिस्थिति बनाएको। तर हामीले बाहिर यो कुरा दाबी गर्दैनौँ, किनभने जतिसुकै बढ्ता आओस् भन्ने नै हामीहरूको भावना हो। सबै आएपछि मात्रै परिवर्तन हुन्छ, सबैलाई ल्याउनुपर्छ।
यहाँ उपस्थित राष्ट्रिय शक्ति नेपालसँग आबद्ध र विभिन्न तह तबकाको जिम्मेवारीमा रहनुभएका अग्रजज्यूहरू सबैमा मेरो तर्फबाट, राष्ट्रिय शक्ति नेपाल ललितपुरको तर्फबाट राष्ट्रवादको न्यानो अभिवादन म अभिव्यक्त गर्न चाहन्छु। वास्तवमा अघि धेरै कुरा अध्यक्षज्यूले राखिसक्नुभयो। मेरो नाम कमल विष्ट हो। म ललितपुर जिल्लाको संयोजकको रूपमा कार्यरत छु र केन्द्रीय अभियन्ताको रूपमा पनि छु। अब म चाहिँ यो मेरो भनाइ राख्नुभन्दा पनि अगाडि मैले सानो बच्चामा एउटा कथा पढाएको थिएँ। त्यो मेरो मसँग ठ्याक्कै मेल खाने भएको हुनाले मलाई यहाँ यसो राखौँ कि जस्तो लागेर अनुमति चाहन्छु। यो कालको कथा तपाईँहरूले पनि पढ्नुभयो होला। यो कालको कथा कस्तो भने काल चाहिँ जसको मिति पुग्छ उसलाई लिन आउँछ नि त। हो, त्यो काल एक दिन एकजना किसानको आइपुगेछ कि त्यो किसानको मृत्यु हुने अब उल्लेख भएछ यमलोकमा। ऊ पृथ्वीमा आएर त्यो उसलाई लिन आएछ। लिन आउँदा काल घरभित्र प्रवेश गर्यो। त्यो मान्छेले बुझ्यो अब मलाई लिन आएछ, मेरो त एक नम्बरमा नाम रहेछ भन्ने भयो उसलाई त्यो लिस्टमा। अनि अब मान्छेको दिमाग नै हो, अलिअलि विकृति विसङ्गति यस्ता कुराहरू, यो काललाई कसरी अल्मलाउने के गर्ने भन्ने उसको दिमागमा छटपटी हुन थालेछ। थालिसके पछाडि काललाई प्रस्ताव गरेछ, ल अब आउनुभयो ठिकै छ, जाने नै हो, एक दिन जानै पर्छ, सँगै जाउँला, त्यसमा त आपत्ति केही पनि भएन। तर मैले धेरै मेहनत गरेर तरकारी सरकारी लगाएको छु, गाई भैँसी पालेको छु, मेरो एउटा जर्सी गाई छ, त्यो गाईको दुध एक एक गिलास खाउँ अनि सँगै जाउँला नि त भनेर आग्रह गरेछ। र कालले भनेछ हुन्छ ठिकै छ। दुवैजना सोफामा बसे, उसले दुध बनाएर ल्याएछ। भित्र भान्सामा दुध हाल्ने बेलामा उसलाई आफ्नो स्वार्थ थियो नि त नजानको निमित्त, अनि एक नम्बरको नाम काटेर पछाडि राख्नु पाए त कमसेकम अरू जान्थे, म त रहन्छु पृथ्वीमा केही समय भनेर कालले खाने दुधमा चाहिँ निन्द्रा लाग्ने औषधि हाल्दैछ अलिकति। उसले त्यो औषधि राखेर अनि दुध ल्यायो, दुईजना दुध खाए। कालले दुध खाएपछि केही घन्टा निदाएछ। निदाएपछि उसले कालको त्यो डायरी झिकेछ भित्रबाट, यसो हेऱ्यो एक नम्बर आफ्नो नाम, त्यसलाई चाहिँ मेटेर हतनपत पुछारमा लगेर राखेर पुछारकोलाई चाहिँ एक नम्बरमा ल्याएर राखेछ नाम। अनि 1.5-2 घन्टापछि काल बिउजेछ। बिउजेपछि ओहो ल गजब पृथ्वी लोकमा दुध राम्रो खान पाइयो, तपाईँलाई धेरै धेरै धन्यवाद छ, दुध खाएँ, तपाईँको खास गरी एक नम्बरमै नाम थियो, तर म तपाईँलाई लाँदिनँ, दुध मिठो खुवाउनु म पुच्छारदेखि सुरु गर्छु भनेछ र पुच्छारबाट सुरु गर्दाखेरि पनि उही परेछ फेरि लास्ट भने जस्तो मेरो केस त्यस्तै भएको हुनाले मैले यो यहाँहरूलाई राखेको मात्रै हो, म यसमा माफी चाहन्छु। बिहान दुईजना मान्छे आउनुभयो, म सामाजिक मान्छे, गाउँ विकासदेखि जिल्ला विकासमा प्रतिनिधि पनि भइसक्यो। एउटा घर नक्साको कुरा गरेर आउनु, त्यो पुलिस रहेछ, मलाई थाहा थिएन। आउनुभयो, राम्रै कुरा गर्नुभयो, मैले जानेको बुझेको कुरा भने। अब ठगठाग गर्ने यति पैसा लाग्छ यसो लाग्छ भनेर खानेतिर लाग्थ्यो, मैले त्यो भनिनँ। अनि जब 26 गते रातको 12 बजे म सुतेँ, 11:30 बजे सुतेको काम गर्ने फुचेर म ठ्याक्कै 11:45 ढोकाको गेटमा लात्ती हान्न आयो पुलिसहरू। पुलिसहरू रहेछ। मेरो दुईवटा घर, बाहिर मेरो 80 वर्षको बुवा अनि 78 वर्षको आमा, म यतापट्टि घरमा आमा बुवालाई औषधि सौषधि खुवाउने अनि ती सुत्ने गर्छु, उतापट्टि मेरो श्रीमती छोरीहरू सुत्यो अर्को घरमा। अब नयाँ घर देख्यो, त्यो चाहिँ अलिक पछि बनाएको घर मेरो नयाँ घर, पुलिस चाहिँ जम्मै झम्टेर त्यहाँ लात्ती हान्न पुगेछ। अनि मेरो बुढी र छोरीले माथिबाट हेरेछ, किन भन्दा यहाँ एउटा चोर लखर्दै आएको हो, तपाईँ कहाँ छिर्यो कम्पाउन्डभित्र, ढोका खोलिदिनुहोस् त प्लिज भनेछ। मेरो छोरी अब ब्याचलर पढेकी छिन्, अलिक बाठी पनि, उनले भनेछिन् होइन म सिसी क्यामेरामा हेर्छु, यदि देखेँ भने म खोलिदिन्छु अङ्कल, न त खोलिदिनँ, रातको समय छ भनेछिन्। त्यो भन्दा त अलिक बढी जोडले चाहिँ गेटमा हान्न थालेछ, म यतापट्टि बिउजेँ, बिउजेर म त चट्ट ढोका खोलेर हेरेको त अब पछाडि झोला बिर्याएको छ, त्यति लामो लामो कपाल पालेको छ, पुलिस भन्ने त मेरो दिमागमै परेन। फेरि बिहान आएको अनुहार पनि होइन त्यो। अनि त्यसपछि मैले चाहिँ गाली गरेँ तिनीहरूलाई, चोर आएछ भन्दाखेरि मैले गाली गरेँ, ए हजुर एकछिन तल सवारी होस् न भन्यो, यस्तो भाषा बोल्यो, ए हजुर तल एकछिन सवारी होस् न भन्यो। म त खुसी भएर गएको, च्याप्पै कुकुर समातेर समातेर लिएर हिँडिहालेँ। लिएर गइसकेपछि अब के भयो हिरासत, अहिले आएर मलाई गर्व लाग्यो, खुसी लाग्यो। 65 दिन बसेँ म, होइन त्यसको डबल जति बस्नु पायो अझ बढी सम्मान पाइन्थ्यो कि भन्ने यहाँ आएपछि मलाई भयो। योभन्दा अगाडि चाहिँ त्यो 2-4 दिन बिताउनलाई यति गाह्रो भएन, यति गाह्रो भएन। तर मलाई एउटा सम्झना छ, जब यो राष्ट्रिय प्रजातन्त्र पार्टी र राप्रपा नेपाल बन्ने बन्ने बेलामा जावलाखेलको स्टाफ कलेजमा बाहिर त्यो कार्यक्रम सञ्चालक म थिएँ। अनि लावतीजीले बोल्नुभयो, पद्मसुन्दर लावतीजीले बोल्नुभयो जस्तै उहाँले के बोल्नुभयो भने शेरबहादुरजीलाई भर्खर त्यो साई आयोगले चाहिँ एकाडेमीमा राखेको थियो थुनामा त्यो आयोगले, अनि उहाँको बारेमा बोल्नुहुन्थ्यो क्या लावती दाइले, मलाई सम्झना छ, सबै चिज पाइने रहेछ त्यहाँ, नपाउने चिज के रहेछ र, यहाँ रोशन बहिनी सँगै हुनुहुन्छ नत्र त्यो पनि भनिदिन्थेँ भनेर भन्नुभयो लावती दाइले। त्यस्तै अघि दाइले यहाँ राखिसक्नुभयो अध्यक्षज्यूले, उधारो पनि चल्ने, खानालाई पैसा तिर्नुपर्ने उनीहरूलाई, नभए उधारो हुने, राँगो सुँगुर खसी जे जे पनि त्यो पनि खान पाउने। कस्तो हिरासत त्यो। म पनि सुरुमा त डरै लागेको थियो, बस्न सकिन्न कि गाह्रो हुन्छ कि भने, यहाँ त मामाघर जस्तो पो रहेछ त्यो त, गजबको। मामाघरमा पनि मामाहरूले सानोतिनो गल्ती गरे भान्जालाई माफी भन्छ नि, त्यस्तै रहेछ। अनि हाम्रो मान्छे भेट्न आउँदाखेरि पहिल्यै असुल गरिहाल्ने, तपाईँको मान्छेले हिजो चाहिँ कुन्नी खसीको के त्यो ऊ खाएको छ, पैसा यति भएको छ है। अनि अब पैसा चाहियो, खर्च त व्यापक भयो, घरको मान्छेले पैसा अलिकति देऊ न, होइन मैले तिर्दिसकेँ त्यहाँ भन्छ। त्यस्तो खालको व्यापार एउटा रहेछ। र अनि त्यहाँ पुलिसको कुरा आइसकेको भएर मैले राख्नै पर्छ, त्यहाँ 10 दिन थुन्ने मान्छेलाई 30 दिन त स्वाभाविक रूपमा थुन्छ उनीहरूले, किनभने बाहिरबाट झट्ट हेर्दा त्यो टेन्डर त्यो ठेक्का भन्दो रहेछ, होइन रहेछ, त्यहाँ त एसपीले खाने रहेछ त्यो पैसा। अनि त्यो आफ्नो वरिष्ठ एउटा हवलदारको चाहिँ नेतृत्वमा त्यो कमान्डिङमा चाहिँ नि एक एक महिना क्यान्टिनको पालो, आज मैले हेर्ने, आज अर्को वरिष्ठ हवलदारले अर्को एक महिनापछि, त्यस्तो रहेछ। मैले त्यहाँ आन्दोलन गरेँ, हेर्नुहोस् त्यो तपाईँहरूले बुझ्नुभयो हुन्छ, सरकारी भात बाहेक एक थोपा केही नखाने कसैले पनि भनेर मैले गरेँ। मलाई त हुने भए जेलै हालिरहेछ अझ त्यो भने बापत, मलाई त थाहा थिएन। त्यहाँ सरकारी भात खानलाई त 4 दिन राख्दैन, 5औँ दिन लगाइदिइहाल्छ, छोडिदिइहाल्छ। हेर्नु त्यस्तो अचम्म रहेछ। तर खानै नसक्ने, अब त्यो सरकारी कुरा तपाईँहरूलाई थाहा छँदैछ, मैले भन्नै पर्दैन होइन। अनि भनिसके पछाडि त त्यहाँ त खैला बैला मचेपछि त हिरासत, फेरि हिरासतको बसाइ कस्तो भयो, यस्तो गलत मान्छेसँग परियो। अब के भन्ने, हामी त अब सधैँ केशरबहादुर विष्टज्यूले नेतृत्व गरेको राष्ट्रिय शक्ति नेपालको त्यसको नैतिकता, त्यसको के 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 भन्नुपर्ने कुराहरू सबै भएको मान्छे जेलभित्र दुर्गा प्रसाईसँग पर्यो। हेर्नुहोस्, माछा मासु अन्डा बाहेक कुरै गर्दैन, त्यो करोड 1.5 करोड त गफै गर्दैन है। म भए आन्दोलन हुन्छ, अरू हुँदै हुँदैन भन्छ, कहिले कुरा नमिल्ने हामीसँग। अनि उसले बिहान उठेदेखि बेलुकासम्म केशरबहादुरलाई सराप्ने, राजेन्द्र लिङ्गदेनलाई गाली गर्ने, अनि त्यो कमल थापालाई दारे हात लगाउने बाहेक अरू जानेको रहेछ उसले। अब कसरी पचाउने हेर्नुहोस्, त्यो हिरासत त यस्तो किसिमको पर्यो। अनि मलाई चाहिँ नि एक दुईचोटि उसले बोलायो, बोलाएपछि भन्यो मैले चित्त नबुझ्ने कुरा, म फेरि तपाईँहरूलाई इमान्दारीपूर्वक कुरा गरेँ, म कसैसँग पनि डराउँदिनँ, सायद डराउँथ्यो म जेल पनि पर्थिनँ त्यो अस्ति, डराउँदिनँ, राम्रो कुरा गर्न डराउनु हुँदैन भन्ने मान्यता बोकेको मान्छे म। त्यसकारण उहाँसँग कुरा मिलेन। त्यसपछि पछि बाहिर त्यो भयो, हामीले धेरै दुःख पायौँ। त्यो दुःखमा विशेष गरी राष्ट्रिय शक्ति नेपाल जो पर्दा पछाडि हामीलाई सदा सहायता देखाएर जे जे अघि चाहिँ अध्यक्षज्यूबाट मुखारित भइसकेको कुरा छ, मैले राखिरहनु पर्ने देख्दिनँ, त्यति सहयोग भयो। त्यसमा पूर्व राज्यमन्त्री विराज विष्ट लगायत मेरो जिल्लाका साथीहरू, केन्द्रका साथीहरू त्यति नै सहयोग गर्नुभयो। यसो दुःख पीडा हुँदाखेरि बाहिर अनुहार मात्रै देख्दा नि कस्तो कस्तो हुने रहेछ होइन। अब 48 सालमा गयो त त्यो 65 दिन हिरासत बस्ने मान्छे केही नभए पनि समानुपातिक पनि सांसद हुन्थ्यो होला, त्यो बेलाको योग्यता त्यस्तो थियो। फेरि अहिले त गाली गर्छन्, थुक्क तेरो बुद्धिले परिस भन्छन्, अब त्यो पनि मिलेन होइन। त्यसपछि मैले चाहिँ नि उहाँहरूलाई पनि धन्यवाद दिएँ, उहाँहरू आउनुभयो, विशेष गरी विराज विष्टजी लगायत भयो। त्यसपछि अर्को सहारा जे जसुकै भए पनि कानुनी हिसाबमा मैले माफी माग्नुपर्छ। मैले विश्ववर्दा यहीँ हुनुहुन्छ, मैले उहाँलाई पनि भने, सिजापति सरलाई पनि भने, बहसको जरुरी छैन कि नगरौँ है भने अघि दाइले जुन कुरा यहाँ व्यक्त गरिसक्नुभयो त्यो सबै च्यानल मिलाएर त्यो आवश्यक छैन कि भनेर मैले चाहिँ उहाँलाई आग्रह गरेँ। त्यहाँ कुरा के हो भने अब 17 दिन त खालि बयान र बहसमा मात्रै, बिहान भात खाने अदालत जाने, दिनभरि हतगडी लाएर राख्छ, सकिँदैन, राति फिर्ता ल्याउँछ, त्यही रहेछ। यो किन यति लामो समय बस्ने, बरु चाँडो जाउँ भनेर चाहिँ हाम्रो सल्लाह भएर केही अब भनौँ न, अब यहाँ त कस्तो अचम्म रहेछ भने घुस कसैलाई खुवाउनु पऱ्यो, त्यो घुस खुवाउन मिलाउनलाई पनि अर्को घुस खुवाउनु पर्ने फेरि त्यहाँ, त्यस्तो अवस्था। त्यसकारण कानुन व्यवसायको हिसाबले खडक शाहजी, हाम्रो सिजापतिजी, विश्ववर दाई हाम्रो हिसाबले भयो, मेरो पर्सनल पनि अब हाम्रो अघि मैले भने राज्य मन्त्रीज्यूले, अब मेरो पारिवारिक हिसाबले पनि हामीसँगै पढलेख भएको किशोर विष्ट भन्ने अधिवक्ता हुनुहुन्थ्यो, उहाँ लगायत सबैजना आउनु भएपछि मैले सबैले बहस, जस्तो विश्ववर दाईलाई चाहिँ मैले रिक्वेस्ट नै गरेँ पर्दैन कि दाई भने, अब विशेष गरी सिजापतिजीले पनि बहस गर्नुभयो, उहाँले पनि बहस गर्नु। विशेष गरी 1:30 बजे आदेश आयो, 1:30 बजीसम्म मलाई एक मिनट पनि नछोडिकन हाम्रो खडक शाहजी त्यति बेलासम्म पनि बस्नुभयो, हामी सँगै थियौँ। एउटा भनौँ न परिवार जे भए पनि कानुनी हिसाबले हाम्रो अभिभावक, त्यो अभिभावकत्व ग्रहण गरिदिनु भयो। म यो उपस्थित भएको बेलामा खडक शाहजी लगायत कानुन व्यवसायमा हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छु। र अर्को कुरा, अदालतमा सबै व्यापक हल्ला के थियो, माननीय ध्रुव कार्कीज्यू असाध्य राम्रो न्यायाधीश, असाध्य राम्रो न्यायाधीश भन्ने है। अब मलाई मेरो सन्दर्भमा भन्नुहुन्छ भने राजद्रोहको मुद्दा अनि अभद्रको मुद्दा र खडक शाहजी र म हिरासतमा कुरा हुँदाखेरि पनि एक खालको सिम्बोलिक, अघि अध्यक्षज्यूले जे कुरा राखिरहेको छ त्यही कुरा हो कि 2 देखि 5 लाख रुपियाँ चाहिँ मोटामोटी तयार गर्नुपर्छ है धरौटीको लागि भन्ने कुरा थियो। तर मेरो मान्यता चाहिँ के थियो भने मैले वास्तवमा छातीमा हात राखेर भन्नुपर्छ, मैले जुन 15 गते घटनामा गएको हो, पुलिसको अपिल बोरा भन्ने अहिले प्रवक्ता हुनुहुन्छ एसएसपी के अरे एसपी दाईसँग अध्यक्षज्यूसँग राम्रो उहाँ रेस्पेक्ट गर्नुहुँदो रहेछ। मलाई हिरासतमा आएर अनि केशरजीको चाहिँ नि तपाईँ के केशर दाईको आफ्नै भाइ हो भन्नुभयो। मैले पनि चाँडो छोड्छ भने हो भने, होइन चाँडो छोड्छ कि भनेर मलाई त्यो आश लाएर हो भने, त्यो त तान्नको निमित्त भने रहेछ उसले। पछि कुरा बुझेँ मैले, अनि हो चाहिँ भने, तर पछि मैले कुरा बुझिसकेपछि अनि त्यसपछि मैले एउटा फोन रिक्वेस्ट गरेँ। त्यो के भन्दा विराजजीलाई एकचोटि फोन लगाइदिनु म कुरा गर्छु भन्दा, अनि अङ्ग्रेजीबाट कुरा गर्यो त्यो भण्डारी इन्सपेक्टरले, इङ्ग्लिसबाट के भन्यो भन्दा हामीले समात्नु पर्ने लिस्टमा विराज विष्टको नाम चाहिँ हेर त भन्यो। त्यहाँ भित्रै उनीहरू दुईवटा थियो, एउटा भण्डारी एउटा भट्टराई, दुईवटा इन्सपेक्टर थियो मुद्दाको। एउटाले अर्कोलाई इङ्ग्लिसबाट भन्यो, म अलिअलि बुझ्ने भएर बुझिहालेँ। मैले विराज विष्टलाई फोन लगाइदिनु न एकचोटि कुरा गर्छु भनेर आग्रह गरेको। उनीहरूको त त्यहाँ लिस्ट अलरेडी तयार छ, कसलाई समात्ने पक्रिने भनेर। अनि विराज विष्ट भन्ने मान्छे हाम्रो पक्रिने लिस्टमा हो कि होइन हेर त भन्यो त्यसलाई। संयोगले थियो र बिर्स्यो बा भएर पनि उसले मेरो अगाडि नभने छैन भन्यो उसले। अनि त्यसपछि बल्ल फोनको कुराहरू गर्न दिने कुराहरू भयो। त्यसपछि मलाई त के लाग्यो भने त्यहाँ हेर्नुहोस्, अब जे भयो भयो, मैले त्यहाँ पुगिसके पछाडि मैले खास वास्तवमा के भने 15 गते म त्यहाँ पुगेको हो कार्यक्रममा। पुलिसले अपिल बोराले मसँग इन्फर्मल सोधे, बयान होइन, तर प्रत्यक्ष केशरबहादुर विष्टको निर्देशनमा मैले चाहिँ त्यो जडीबुटीमा आगो लगाउने निर्देशन गरेको, त्यो निषेधित क्षेत्र बानेश्वर कब्जा गर्नलाई चाहिँ नि 25 जनाको जुलुस लिएर हिँडेको भन्ने किसिमको बयान लेखेछ। अब त्यो हुलमुलमा साइन गरेर भन्यो, अब भयो होला उहाँले लेखा। पछि शाहजीले मलाई भनेपछि मैले त्यो अदालतमा हेरेँ, संयोगले अदालतमा अलिअलि कुरा मिल्या हुनाले अनि जे जे भन्यो हाम्रो हिसाबको बयान भयो। मलाई खडक शाहजीले भन्नुभयो राम्रो भएछ ल बयान भन्नुभयो, खुसी लाग्यो। त्यो त कमल विष्ट त के कुरा भयो हजुरको, त्यो चाहिँ भोलि ताल पऱ्यो भने अलिकति चाहिँ राजावादी आन्दोलन अलि अग्र भागमा पुग्यो भने त्यो त केशरबहादुर विष्ट समेतलाई तान्नलाई बाटो खोजिरहेको रहेछ उनीहरूले। सक्थ्यो सक्थेन त्यो आफ्नो कुरा हो, तर उनीहरूको पोलिसी त्यस्तो। त्यो भने के भने हजुरको, मैले वास्तवमा 15 गते त सामान्य म गएको न केही छैन। 26 गते 8 बजे घरमा बसिरहँदा एउटा प्रहरी कार्यक्रम आयो AP1 भन्ने टेलिभिजनमा। त्यसमा प्रहरी प्रवक्ता डिआइजी दिनेश आचार्य र आइजिबी साहबको मैले त्यो सुने। उहाँले के भन्नुभयो भन्दा संयोगले 26 गते बल्खुमा म त गइनँ, राप्रपाको कार्यक्रममा राजेन्द्र लिङ्गदेनजीले बोल्नु भएको थियो कि यो आइजिबी दीपक थापा भनेको एमालेको युवा सङ्घको सह अध्यक्ष हो भनेर उहाँले बोल्नु भएको थियो। त्यो पनि मेरो दिमागमा थियो। अनि उहाँले के भन्नुभयो, त्यो टेरी ग्यास पनि डेट एक्सपायर होइन, स्टेजमा पनि हाने होइन भनेर त्यो जुन प्रेस कन्फरेन्समा उहाँले जुन कुरा बोल्नुभयो आइजीले, मलाई त्यो मनले सहनै सकेन र मैले स्ट्याटस तत्काल हालिहालेँ अब फेसबुकमा। के त भन्दा तपाईँ स्थायी समितिको सदस्य हो एमालेको कि तपाईँ सरकारको प्रवक्ता हो? तपाईँ एक नम्बर एमालेको झोले हो भनेर हालेँ मैले। 8:30 बजीतिर मैले पोस्ट गरेको, 11:45 त लात्ती हान्न आइपुगिहाल्यो घरमा। हेर्नुहोस् है, त्यो पनि मलाई थाहा छैन त्यसमा समाते। अब त्यो भएको कारणले मलाई त चाहिँ नि के भने यति जाल झेल भयो हजुरको, मलाई त्यो अघि अध्यक्षज्यूले राख्नु भएको जस्तो साइबर क्राइममा विद्युतीय कारोबार ऐनमा चिठी दिएर खानतलासी गरेर लिएर गएको, टेकुमा पुगेपछि राति 2:30-3 बजे त्यो स्ट्याटस फाल भन्छ। जो आइजिबीलाई मैले भनेको छु मलाई समाते त्यो केसमा छ, त्यही हटा भन्छ, हटाइदिएँ मैले। हटाइदिएपछि सङ्गठित अपराध भन्ने चिठी दियो। त्यसपछि अनि के भने फकायो फेरि हेर्नुहोस् है, अब केशर दाईको आफ्नै मान्छे जिल्लाको हुनुहुँदो रहेछ, अपिल सरले पनि भन्नुभयो, आई सरले जे गर्नु गर्यो त्यसले लेख्यो, अब छोडिदिनु भनेको छ, तपाईँलाई भद्रकाली परिसर लगेर छोड्ने भनेर भोलिपल्ट त्यो त लयो, कहाँको छोड्नु, त्यहाँ लगेपछि त राज्य विरुद्ध कसुर भन्ने अर्को चिठी बुझाइदियो। ल अब यिनीहरूले छोड्दैन भन्ने कुरो मैले बुझेँ। बुझिसके पछाडि त्यो कुरा भयो अनि भयो। तर संयोगले हुन त अब हाम्रो साजी, हाम्रो कानुन व्यवसायी, उहाँलाई धेरै कुरा थाहा छ, राज्य विरुद्ध कसुरको चिठी दिएको छ मलाई, राज्य विरुद्धको बयान पनि ल्याएको छ पुलिसले। संयोगले मुद्दा चाहिँ नि सरकारी वकिलले अदालतमा मुद्दा दर्ता गर्दाखेरि राज्य कसुरको मुद्दा रहेछ, फेरि बयान पनि ल्याएको छ मेरो, सबै छ, मुद्दा छैन। त्यसकारण अघि अध्यक्षजीले उठाए जस्तो हाम्रो श्रवण लामा त्यो भाइ जो अभद्रमा मात्रै मुद्दा थियो, उहाँलाई 70,000 धरौटी भयो। अनि कानुन व्यवसायी मार्फत हामीलाई 5 लाखसम्मको जो गर्नु तयारी गर्नु भन्ने कुरा थियो, त्यो हिसाबले पनि धेरै लाग्छ कि क्या हो भनेर अब पछि आएर त नगराए पनि हुने रहेछ कि जस्तो पनि लाग्यो, मन स्वार्थी मन त अनि मान्छेको लोभ लाग्छ, तर नगराए के हुन्छ थाहा छैन। त्यहाँ त त्यो एउटा मेरो किशोर विष्ट भन्ने वकिल मार्फत मैले चिनेको थियो, के भन्छ त्यो बयान स्यान लिने टिप्पणी उठाउने त्यो लेखान्दास त होइन, अनि त्यो इजालसमै बस्ने कर्मचारी, ऊ मार्फत हामी 27 जना मान्छेले जे सकेको दिएर धरौटी कम गर्ने बा सामान्य तारिकमा छोड्न सकिन्छ कि भन्ने पहल गऱ्यौँ। किन भन्दाखेरि यो मुद्दा अब मलाई त त्यति बेला थाहा छैन, अब धरौटी राखेर निस्किए पनि सामान्य तारिकमा निस्किने मुद्दा त सकिने होइन, होइन। 31 गते तारिक छ हाम्रो, अब मेरो जम्मै भएभरको ब्याङ्किङ खाताहरू जम्मै क्लोज छ, बन्द गरेको छ, मोबाइलहरू केही दिएको छैन। अब आज त्यहाँ इजालसमा चाहिँ न्यायाधीशले आदेश गरे भने पाइन्छ भनेर आजलाई टाइम दिएको छ काठमाडौँ जिल्ला अदालतमा, त्यहाँ जानुपर्ने पनि छ, त्यो बेग्लै कुरा। तर मैले यहाँहरूलाई आग्रह गरेको चाहिँ के हो भने राष्ट्रिय शक्ति नेपालको विषयमा म जे जस्तो भए पनि मलाई 15 गतेको घटनासँगै जोडेर गरेको हो। मैले खालि मलाई के सोधेको थियो भने तपाईँको केन्द्रीय अध्यक्ष को हो भनेर सोधेँ, मैले सगौरव भने केशरबहादुर विष्टजी हुनुहुन्छ हाम्रो केन्द्रीय अध्यक्ष भने मैले, होइन। बयान लेख्दाखेरि चाहिँ मलाई त इन्फर्मल कुरा र बयानमा चाहिँ केशर दाई केशरबहादुर विष्टको प्रत्यक्ष निर्देशनमा कमल विष्टले यो काम गरे भन्ने अर्थ लगाएर बयान लेखेछ उसले त। पछि मैले थाहा पाएँ त्यो मिल्यो जे होस्, त्यसमा आपत्ति भएन। यसको अर्थ के त भन्दाखेरि म त्यहाँ पर्नु नपर्नु केही ठुलो कुरा होइन, त्यो त एउटा प्रतिनिधि घटना मात्रै जस्तो लाग्छ मलाई। किन मेरो ठाउँमा अर्को पनि कोही पर्न सक्थ्यो, अरू पनि कोही पर्न सक्थ्यो, पर्यो। तर एउटा अनुभव के भने त्यहाँ तपाईँले हेर्नुहोस् कानुनमा त्यो एटिएफ आरटिएफ जे जे भन्नुहोस् सबै आपराधिक सङ्गठन भयो, तर राष्ट्रिय शक्ति नेपाललाई त्यसको आबद्धता भएको मान्छे म मात्रै थिएँ हिरासतमा, कसैले त्यसलाई चाहिँ त्यो सङ्गठनको विरुद्धमा बोल्न सकेन। त्यहाँभित्र अदालतमा बहस हुँदा स्वयं खडकजी हुनुहुन्छ, सबैलाई आपराधिक सङ्गठन भन्यो सरकारी वकिलले, 23 जना सरकारी वकिलले बहस गरे, 23 जनाले बहस गर्दाखेरि 18 जनाले के बोल्यो भन्दा एटिएफ आरटिएफ दुर्गा प्रसाई सबै आपराधिक सङ्गठन भन्यो, तर यो राष्ट्रिय शक्ति नेपाललाई आपराधिक सङ्गठन भन्न सकेनन्। त्यो हाम्रो गौरवको कुरा हो एउटा। दोस्रो कुरा मैले एसएसपी साहबलाई भने, उही विदेश जाँदा साइडलाइन भेट जस्तो धेरै लामो गफ त गर्न पाइनँ, आएँ सर म त यस्तो सामान्य स्ट्याटसमा ल्याएको, मलाई यति विधि लामो भूमिकामा राख्नुपर्ने अवस्था थिएन भनेको होइन। अब उसले मलाई झुटो बोल्यो, मैले दाइसँग पनि कुरा गरिसकेँ। भोलिपल्ट मैले विराजीलाई भने दाइको नाम लियो एकचोटि दाइलाई फोन गर्न लगाउनु पऱ्यो पनि भने, चाँडो छुटिन्छ कि भनेर के, तर होइन रहेछ, उसले कुरै गरे होइन रहेछ। मैले कुरा भइसक्यो, अध्यक्षज्यूसँग सबै भएको छ, तपाईँ नहातिनुहोस् भन्यो, एसएस साहब हिँडिहाल्यो। तर मैले उहाँलाई चाहिँ के चाहिँ भन्न भ्याएँ भने यो राष्ट्रिय शक्ति नेपाल भनेको यस्तो संस्था हो, यसको मूलभूत उद्देश्य तिनवटा जो अघि आइसक्यो म दोहोऱ्याउन चाहन्न। यो उद्देश्य पुरा गर्नलाई हिँडेको म सुरुदेखि राजावादी धर्मवादी मान्छे हो, म आस्थाले त्यहाँ आइपुगेको हो। 26 गते बल्खु पनि जान सक्थेँ, किनभने राप्रपाको झन्डा भएको कार्यक्रम म गइनँ, राष्ट्रिय झन्डाको कार्यक्रम भएको भएर यो राष्ट्र जनआन्दोलन समिति कार्यक्रम म आइपुगेँ हो। अहिले पनि कसैले पार्टीको झन्डामा थियो म आउन्थिनँ भनेर भनिसके पछाडि राष्ट्रिय शक्ति नेपालको बारेमा उनीहरूले मसँग केही कुरा खोजे, मैले सबै भने। भन्दा भन्दा त्यो 44 सालको हुरी केसदेखि लिएर अब कहाँ कहाँ पुग्यो पुग्यो, अब यस्तो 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 भनिसकेपछि त्यो अदालत पुलिस कहीँ पनि राष्ट्रिय शक्ति नेपालको भनेको नराम्रो शब्द नराम्रो कुरा भने कहीँ पनि उल्लेख हुनु पाएन। त्यो एउटा मेरो लागि चाहिँ मलाई अलिकति गौरव पनि लाग्यो होइन। अब दुर्गा प्रसाद लगायत यी सबै सङ्गठन त जम्मै अपराधी बनिदियो होला, हाम्रो वकिलले होइन भने, तर उनीहरूले आपराधिक सङ्गठन हो, कहीँ दर्ता छैन, केही छैन, यावत कुराहरू भयो। अब म धेरै लामो समय लिन चाहन्न। अब मेरो लागि त यो एउटा गौरवको विषय मैले अघि नै राखिसकेँ, 65 होइन 130 दिन पऱ्यो अझ बढी राम्रो हुने रहेछ जस्तो लाग्छ। अब जति बोल्यो नि बोल्न त सकिन्छ, तर मेरो आग्रह के भने राष्ट्रिय शक्ति नेपालमा जो हामी आबद्ध हुनु पायौँ, जस्तो आज मैले बच्चामा संयोगले म एसियन एयरलाइन्समा जागिर गर्थेँ, हजुरले गोकिएको त्यो चाहिँ उसमा कति मिनट जहाज रोकेर गर्दा म त्यहाँ स्याङबोचे थिएँ। मलाई त्यहाँको चाहिँ एउटा एसियन उसको चाहिँ म चाहिँ स्टिवार्ड भन्छ नि हजुरको, एउटा दिपक अमात्य भन्ने नाम सुन्नुभयो होला हजुरले, बेपत्तै भयो, ऊ पछाडि म थिएँ। त्यस कारण मैले हजुरको नाम सुने। अहिले मैले एकजना यहाँ हाम्रो आनन्दजीलाई सोधेँ पनि, नभए त्यो मदन केसी दाई होइन कि भैँसीपाटीको घर जस्तो लाग्छ, मैले देखा पनि यो घर भनेर मैले सोधेँ यहाँ अघि हो भन्नुभयो। यस्तो उहाँ जस्तो आदरणीय दाईहरू भनौँ अब यसरी प्रवेश गर्नुभएको छ राष्ट्रिय शक्ति नेपालमा। अब हामी लागिरहेको मान्छेहरू त्यसै पनि जोस जाँगर छ, हामीलाई नेतृत्व गर्ने मान्छेहरू एकदम पारदर्शी प्रभावकारी यो देशको लागि हिजो पनि गरेको, आज पनि गरेको, भोलि पनि गर्न सक्ने नेतृत्व हामीसँग भएको हुनाले सबैले त्यो गौरव महसुस गरेर हामी सबै लागौँ। यस्तो जब अब हामी जस्तो एक दुईजना पर्ने आउने निस्किने ठुलो कुरा होइन यो राज्यमा। अब कसैले पनि तपाईँहरूलाई भनौँ, मैले भन्नुपर्दाखेरि अलिकति बढी बोले जस्तो होला, जसले जे भने पनि राजा धर्म भन्ने ताक परे तिवारी नत्र गोतामे भने जस्तो पाए सरकारमा पनि जाने राजा भन्ने राजनीतिक दलको रूपमा निर्वाचन आयोगमा दर्ता भएको सबभन्दा ठुलो सङ्गठन राप्रपा नै हो, यसमा दुविधा छैन। तर राप्रपाले कहिले पनि जनताको साथ, कहिले पनि राजावादीको साथ, धर्मवादीको साथ लिएर सडकमा आउन सकेन। अहिले पनि धेरै मान्छेले भने छोडेर आउनु त भनेको छ, छैन। अब दुर्गा प्रसाईको तपाईँहरूले सुनिहाल्नुभयो, मैले अघि नै भनिसकेँ, त्यहाँ कतिपय मान्छेलाई पहिला पनि अनुभव होला। अब अरू शक्ति छैन, यो राष्ट्रिय शक्ति नेपाल बाहेक यो संवैधानिक राज संस्था पुनर्बहालीको निमित्त नेपाललाई सर्वधर्म समभावपूर्ण धार्मिक स्वतन्त्रता वैदिक सनातन हिन्दू अधिराज्य निर्माण गर्नको निमित्त जात वर्ग पेसा धर्म व्यक्ति व्यक्तिको चाहिँ माओवादीले भने जस्तो चाहिँ राज्य निर्माण गरेर यो देशलाई टुक्रा टुक्रा पार्ने यो संहिता खारेज गर्नको निमित्त अब नेतृत्व गर्ने भनेको राष्ट्रिय शक्ति नेपाल बाहेक अरूले छैन। यसमा दुईटा कुरा हामीले बडो ध्यान दिनुपर्छ। एउटा, हामीमा धैर्यता छैन। अघि अध्यक्षज्यूले राखिसक्नुभयो, मलाई भन्दा पहिला अर्को कसैलाई बोलायो र मर्यादामा म अगाडि छु, म जुरुक्क उठेर हिँडिहाल्छु, यहाँ बस्दै बस्दिनँ। हाम्रो त्यस्तो अधैर्य एउटा चाहिँ स्वभाव छ। त्यो धैर्यतामा हामी बस्नुपर्छ, सहनशील हुनुपर्छ। नेतृत्वले गरेको हरेक कुरालाई चाहिँ नि निर्देशनात्मक ढङ्गले एउटा चाहिँ नि कार्यदेशको हिसाबले हामीले हेर्नुपर्छ। कहिलेकाहीँ गाली गर्नुपर्ने हुन्छ आफ्नो कार्यकर्तालाई। त्यसकारण के भन्दाखेरि यो सैद्धान्तिक र वैचारिक धरातलमा अथवा राष्ट्रिय शक्ति नेपालले अवलम्बन गरेर अङ्गीकार गरेर हिँडेको सिद्धान्त र विचारमा हामी जो कोही 77 जिल्लाको जो कोही जुनसुकै तह तब्काको मान्छे लागे पनि यसको मूल सैद्धान्तिक र वैचारिक कुरालाई बिर्सिनु हुँदैन। केही कुरा हामीले राष्ट्रिय शक्ति नेपालमा लागे बापत, यो जुलुस र नारा गरे बापत म के हुन्छु भन्ने होइन। राष्ट्रिय शक्ति नेपाललाई यो संस्था मार्फत राज्यलाई मैले के दिन सक्छु भन्ने कुरा चाहिँ गहन र अलिकति गम्भीर कुरा हुन्छ। त्यतातर्फ ध्यान दिएर जाउँ। अब मलाई यो जुन अब एउटा हिसाबले कतिपयले भन्छन् अध्यक्षज्यूको जिल्लाको अध्यक्ष लौ त भन्ने हो नि, मेरो जिल्लाको अध्यक्ष हुनुहुन्छ आदरणीय श्रद्धेय मेरो चाहिँ अध्यक्षज्यू होइन, तैपनि म बिहिबार राति छुटेको, म आजसम्म त्यो घरमा पनि आउनु पाइनँ, किन ती ललितपुरमै घर भएको हुनाले म दौडेर एकचोटि दाइ म हिजो छुटेँ भनेर सबै कुरा थाहा छ, यद्यपि म हिजो यसरी आएँ भनेर पनि मैले जाहेर गर्न पाएको छैन। तपाईँहरू सँगसँगै आज म फेरि एकपल्ट पुनः दाइलाई म बाहिर आएँ। अब मैले गर्नुपर्ने जिम्मेवारीमा दाइले पटक्कै केही चिन्ता गर्नु पर्दैन। अब ललितपुरको सन्दर्भमा ऊ हाम्रो शशि भाइ, बेबिना बहिनीहरू विभिन्न यहाँ हुनुहुन्छ। अब त्यहाँमाथि हाम्रो हरेक पल साथ सहयोग गर्ने पूर्व राज्य मन्त्रीजी हुनुहुन्छ। हामी ललितपुर जिल्लाको तर्फबाट गर्नुपर्ने कुरामा हामी कमी हुँदैनौँ। दाइलाई निर्धक्क यसमा 100% विश्वस्त हुन र तपाईँहरू सबैलाई पनि परेको बखत ललितपुरले जुनसुकै सहयोग गर्न हामी तयार भएर बस्नेछौँ भन्ने मेरो आफ्नो कुरा अभिव्यक्त गर्दै सबैप्रति आभार व्यक्त गर्दै म बिदा हुन्छु। धन्यवाद।
यो राष्ट्रिय शक्तिमा आबद्ध हुन आएको केशरबहादुर विष्टको अध्यक्षतामा कता जेलै जाने कुरा पो सँगसँगै लिएर आयो कि जस्तो मलाई पनि फिल भएको छ। जे होस्, राष्ट्रिय शक्ति नेपालका केन्द्रीय अध्यक्षज्यू, सहअध्यक्षज्यूहरू, सम्पूर्ण पदाधिकारी र राष्ट्रिय शक्तिमा आबद्ध सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूमा म पाइलट कर्नेल अवकाशप्राप्त मदन केसीको तर्फबाट जय राष्ट्रिय शक्ति। साथीहरू, मलाई चाहिँ नि यो पहिलो भेटमै आज राष्ट्रिय शक्ति नेपालले के कुरामा विश्वास गर्यो, कसरी गर्यो, म त्यो कुरा मलाई थाहा भएन। म कसैको सिफारिसमा यो राष्ट्रिय शक्तिमा आबद्ध हुन आएको पनि होइन। मैले सिधै हाम्रो केन्द्रीय अध्यक्षज्यूको घरमा गएर, सर मलाई चाहिँ यसप्रति मलाई एउटा चाहिँ आस्था छ, म शाही नेपाली सेनामा 31 वर्ष जागिर खाएर रिटायर भएको मान्छे, मलाई यो अन्याय अत्याचारको कुरा मैले भनिराख्नु परेन। हामी सबैलाई जति भने पनि सबैलाई बुँदा बुँदामा थाहा छ, यसलाई कोट्याइ नराखौँ। यो सहन नसकेको हुनाले मैले ल म यसरी आबद्ध हुन्छु भनेको मात्रै थिएँ। आज मलाई यति ठुलो जिम्मेवारी बक्सिएको छ, जुन जिम्मेवारी मैले वहन गर्न कसिएको छु, सफलता पाउला नपाउला त्यो भोलिको दिनले बताउनेछ। र यो जिम्मेवारी मलाई दिएकोमा म राष्ट्रिय शक्ति नेपालका केन्द्रीय अध्यक्ष केशरबहादुर विष्टज्यू र सम्पूर्ण केन्द्रीय पदाधिकारीज्यूहरूलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। फौजको जिन्दगी 31 वर्ष बिताएपछि मान्छे त्यतैतिर ढल्काउँदो रहेछ। हाम्रो नेपाली चलन, हाम्रो चाहिँ कार्य जुन हामीले गर्छौँ, हामीले देखाउँछौँ, हामीले कस्तो फौजमा भेट्यौँ भने रामबहादुरलाई एउटा काम आयो, सलाम गर्छ, काममा जान्छ, सकिएपछि फेरि आएर सलाम गर्छ भनेपछि मलाई कन्फर्म के भयो भने ल मेरो काम फत्ते भयो भन्ने कुरा भयो। हाम्रो नेपालीमा हामी कस्तो भने ल फलाना अब यो काम गर्नु पर्यो भनेर जिम्मेवारी दियो, यहाँबाट गएपछि त्यो जिम्मेवारीको वास्ता पास्ता छैन। त्यस्तो किसिमको चाहिँ जिम्मेवारी लिने हो भने साथीहरू आजैबाट हामीले चाहिँ नि अर्को हामीभन्दा काम गर्न सक्ने यदि साथीभाइ छ भने त्यतातिर जाऊँ हामी। किनभने ठाउँ ओगटेर मात्रै म केन्द्रीय सल्लाहकार भएर मात्रै मैले बाबुरामजीलाई भने म पहिला चाहिँ नि हाम्रो डाक्टर बाबुराम भट्टराईज्यूको चाहिँ नि नयाँ शक्ति पार्टीमा केन्द्रीय सदस्य थिएँ। अनि मैले उहाँसँग राखेँ, हामी सँगै भएको हुनाले सर यो हजारजना मान्छे केन्द्रीय सदस्य बनाएर के हार्ने हो भनेको चाहियो नि कर साहब भन्नुभयो क्या। हो र त त्यो पार्टी चलाउनु त्यो पनि चाहिने रहेछ है। अब हजारजना बनाउनु भयो। अनि मैले विरोध गरेँ पहिले है, अब आफूलाई त्यतातिर कुरा थाहा नभएको। अनि यो हजारजना किन बनाउनु हो भनेको चाहियो नि गर्छ भन्नु, ए त्यसो भए त त्यहाँबाट के आउने रहेछ कि भनेको त्यहाँ अलिकति लेबी सेबी अनि यताउति पनि रहेछ, त्यो कुरा पनि त्यो हुनु भन्ने रहेछ। त्यसो भएको हुनाले मलाई अब यो केन्द्रीय सदस्य मात्रै भएर ठुलो मान्छे भएँ भन्ने कुरा मलाई नसोचिकन या जो जो कोहीले हामीले पाएका छौँ उहाँहरूले चाहिँ त्यसलाई चाहिँ नि भन्दा पनि सङ्गठन विस्तारको लागि ग्राउन्ड रुटसम्म पुगेर चाहिँ कार्य गरेर भोलिको दिनमा यो अफिसले जवाफ पाउने गरेर काम गर्नको लागि म सबै साथीहरूलाई यही मञ्चबाट चाहिँ आह्वान गर्न चाहन्छु। र मलाई अलिकति धेरै जिल्ला बक्सेको छ, म व्यस्त अलि अर्कै काममा पनि व्यस्त छु, यता जागिरे पनि छु हजुर म अहिले पनि। त्यसले गर्दाखेरि अब त्यो त्यतातिर यदि मैले योग्य मान्छे, हामीले सरहरूलाई मन खाने मान्छे या चाहिँ हामीलाई काम दिन सक्ने मान्छे भेट्यो भने सर मलाई यो मान्छेलाई त्यो जिल्ला दिन पाए हुन्थ्यो भन्ने कुरामा मैले यदि प्रस्ताव गरेँ भने केन्द्रबाट त्यसमा अस्वीकार नहोस्, किनभने त्यो धेरै जिल्ला भएर काम हुँदैन। मलाई कास्की जिल्ला मात्रै काफी थियो, त्यसो भएको हुनाले अब अरू जिल्ला पनि आयो, म त्यसबाट पन्छन खोजेको चाहिँ होइन, किनभने म अर्को संस्थामा बस्दा पनि ती जिल्लाहरूमा मेरो चाहिँ प्रभाव र चाहिँ त्यहाँ चिनजान छ, त्यसो भएर म त्यसलाई बढाउँला। त्यहाँ नेपाली सेनामा हुने धेरै साथीहरू पनि हुनुहुन्छ, उहाँहरूसँग सम्पर्क गरेर पनि यसलाई अगाडि बढाउँछु। अब कथा भन्न मलाई पनि मन लागेको थियो, मैले धेरै समय लिइनँ, किनभने नौलो ठाउँमा आएर मुखिया नभन्नु रे भन्छन्, भर्खर भर्खर आएको छु, अहिले भाषणै दिन थाल्यो भने फेरि त्यति उपयुक्त नहोला।
अब आउने दिनहरूमा पनि यस्तै उसमा आउँदाखेरि कङ्क्रिट एउटा के गर्ने र आजसम्म के प्रगति भयो भन्ने हिसाबले दस्तावेज लिएर आउनु होला, मुख मात्रै लिएर आउनु होइन, कागतैसँग ल्याएर पुष्टि गर्न सक्ने हैसियतले आउनु होला भनेर केन्द्रीय सदस्यको हैसियतले मैले यति कुरा राखेँ। यसमा दुःख नमानिदिनु होला भन्दै म बिदा हुन चाहन्छु। जय राष्ट्रिय शक्ति।
आदरणीय राष्ट्रिय शक्ति नेपालका अध्यक्षज्यू लगायत सम्पूर्ण पदाधिकारीज्यूहरू, उपस्थित यस संस्थासँग आबद्ध भएका सम्पूर्ण साथीहरू, आज यहाँसम्म आएर यसो दुई शब्द राख्ने मौका दिनुभएकोमा यो आयोजक कमिटीप्रति आभार व्यक्त गर्दछौँ। हामी यो अलिकति खस क्षेत्री एकता समाज हामी जन्मिएको एक महिना भएको पनि छैन। जेठ 14 गते हामीले होमवर्क त हामीले 6-8 महिनादेखि गर्दै आएका थियौँ। जेठ 14 गते मात्रै हामीले विधिवत जिल्ला प्रशासन कार्यालय काठमाडौँमा दर्ता गरेर हाम्रो भर्खर भर्खर कछुवा गतिमा अघि बढ्ने चाहिँ हामीले जमर्को गर्दैछौँ। र हामीले हाम्रो होमवर्क गर्दा एकैचोटिमा सबैभन्दा बढी जिल्लाहरू समेट्ने गरेर एउटा तदर्थ समिति गठन गर्ने भन्ने उद्देश्यले होमवर्कहरू हुँदै गए। केही 14-15 जिल्लाका साथीहरू जोडिन पनि आउनुभयो। तर त्यो जिल्ला प्रशासनको फर्मेटमा 17 जनाभन्दा त्यो राख्नै नमिल्ने रहेछ। हामीले त्यहाँ अलि विवाद गरियो, तर विवादको त औचित्य त थिएन, तैपनि हामी यो त 77 जिल्लामा जाने राष्ट्रिय स्तरको सङ्गठन हो। हाम्रो विनियमावली पनि होमवर्क गरिरहेका छौँ। 202 जनाको हाम्रो चाहिँ केन्द्रीय कमिटी छ। 17 जनामा सीमित गरेर हामीले हाम्रो उद्देश्य प्राप्ति गर्न सक्दैनौँ। यसलाई चाहिँ तपाईँहरूले कसरी लाने चाहिँ सुझाव गर्नुहुन्छ भनेर भन्दाखेरि त्यसो भए तपाईँहरू विनियमावलीमा यी कुराहरू राखेर हामीलाई जानकारी दिनुहोस् र विधानमा चाहिँ विनियमावलीमा भएका कुराहरू महाधिवेशनबाट पारित गरेपछि त्यो विधान सरह हुनेछ भन्ने एक शब्द राखियो र त्यही एक शब्दको राखेर अहिले हामी त्यसमा होमवर्क गर्दैछौँ। र आज धेरै भूमिका नलानिकन भन्नुपर्दा यो हाम्रो चाहिँ उद्देश्य, हामी चाहिँ यो बौद्ध, हिन्दू, किराँत करिब 94% भएको देशमा धर्मनिरपेक्षता जुन लादियो, यसको सशक्त विरोध चाहिँ हामी उत्रन्छौँ। एउटा अर्को चाहिँ अब यो कुनै साथीभाइलाई मन नपर्न पनि सक्ला, तर यथार्थ के भने यो जुन राज्यबाट विभेद गरिएका कुराहरू खसहरूलाई अन्य भनेर राखिएको छ, त्यसको कुनै पनि हक अधिकार संविधानबाट वञ्चित गरिएको छ, कुनै पनि हक अधिकार छैन। र यो खस क्षेत्रीहरू आदिवासी हुन्, आदिवासीमा सूचीकृत हुनुपर्छ र अन्य जात जाति सरह समान अधिकार खस क्षेत्रीले पनि पाउनुपर्छ भन्ने त्यो चाहिँ हाम्रो मूल एजेन्डा चाहिँ हामी यसरी फोकस गरेका छौँ। र विधानमा हामीले एउटा प्रदेश खारेजको कुरो पनि लगेका थियौँ। प्रदेश खारेज त त्यो संविधानले नदिने कुरो, ऐन कानुनले नदिने कुरो सुपा खारेज भयो। र त्यो बिचमा अर्को पनि एउटा के समस्या आयो भने अहिले यहाँलाई कतिलाई दिँदै पनि होला, नेपालमा 4-5 वटा क्षेत्रीय समाजहरू छन्। जस्तो एउटा संयुक्त खस क्षेत्री नेपाल भनेको यहीँ काठमाडौँमै केन्द्रित छ, एउटा पोखरामा क्षेत्रीय समाज भन्ने छ, एउटा उता इटहरीमा एउटा संस्था छ र केन्द्रीय कार्यालय कलङ्की भएको अर्को एउटा क्षेत्रीय समाजहरू छ। तर उहाँहरूलाई हामीले दर्ता गर्नुभन्दा अगाडि पनि धेरै सम्पर्कहरू गऱ्यौँ। राज्यले आफैले यो संविधान अपूर्ण छ, यसलाई चाहिँ सच्याउनुपर्छ भनेर आइराखेको बेलामा हाम्रा एजेन्डाहरू किन नलाने, तपाईँहरू कोही तयार त हुनुहोस्, यतिका चाहिँ 20औं वर्षदेखि खोलेका संस्थाहरू भनेर चाहिँ भइराखेका संस्थाहरूमा कुरा गर्दा उहाँहरू त्यो कुरोलाई रुचाउनु भएन, ठिकै छ नि यो धर्मनिरपेक्षता भनिदिनु भयो। अनि ल अब उहाँहरूसँग यो कुरो मिल्दैन भनिसकेपछि हामी चाहिँ केही साथीहरू मिलेर अहिले दर्ता गरेका छौँ। खुसी लाग्यो। यहाँ चाहिँ हाम्रो जुन एउटा सहकारीमा आइरहेका छौँ, यहाँ मैले एकदम माथिल्लो स्तरका हाम्रा खस क्षेत्रीज्यूहरूलाई भेट्न पाइयो, देख्न पाइयो। र हामी अब अलिकति यहाँहरूलाई दुःख दिन्छौँ। यहाँ हामी चाहिँ यहाँबाट यहाँहरूको फोन नम्बर लिएर अहिले सबैको नम्बर लिन सम्भव नहोला। हामी यहीँ यसैका अफिसबाट सबै खस क्षेत्रीहरूको फोन नम्बर दिएर यहाँहरूलाई चाहिँ अलिकति झगड्याउँछौँ, अन्यथा नलिदिनु होला। त्यसको लागि मैले यहाँहरूसँग अनुमति मागेँ। हामी चाहिँ यहाँबाट नम्बर दिएर सबैलाई फोन गर्छौँ। र अहिले यो राष्ट्रिय शक्ति नेपालसँग हामी संस्था दर्ता नहुँदा पनि हामी केही साथीहरू जस्तो उसमा रत्न पार्कमा कार्यक्रम हुँदा हामी आफै पनि सहभागी थियौँ। अब त्यो आफ्नै हिसाबले गइयो त्यहाँ, केही हाम्रो अहिले संस्थामा आबद्ध हुने हामी केही साथीहरू हामी गएका पनि थियौँ, सहभागी भएका पनि थियौँ। अब एउटै कुरो हाम्रो, मैले अहिले भने हामी एउटै दल अथवा सङ्गठनसँग हामी सीमित रहँदैनौँ। हाम्रो उद्देश्य काङ्ग्रेस, एमाले, माओवादी भित्र भएका खस क्षेत्रीहरूलाई समेत यो खस क्षेत्री समाजमा आबद्ध गराएर 78 सालको जनगणना अनुसार करिब 60 लाख खस क्षेत्रीहरू चाहिँ समावेशी आयोगले चाहिँ उसको किताबमा प्रकाशनै गरेका छ। तर खस क्षेत्रीहरू को कहाँ छन्, के छन्, कसो गरेका छन्, केही चाहिँ यसले उपलब्धि हासिल गर्न सकेका छैन। त्यही भएको हुनाले हामी सबै दलका जसले हिन्दू राष्ट्रलाई माया गर्छ, खस क्षेत्रीहरूलाई माया गर्छ, ती सबै साथीहरूलाई हामीले चाहिँ यसमा हाम्रो यो खस क्षेत्री एकता समाजमा आबद्ध गराउने जमर्को हामीले लिनेछौँ। हाम्रो संस्थामा यो छलफल भइसकेको छ। अब को कोलाई भेट्ने त, काङ्ग्रेसमा कसलाई भेट्ने, एमालेमा कसलाई भेट्ने, माओवादीमा कसलाई भेट्ने, हामी लिस्टिङ सुरु गरिसकेका छौँ। त्यही भए हुनाले हाम्रो खास भनेको खस क्षेत्रीहरूलाई बन्द गरी राज्यमा पाउनुपर्ने सुविधाहरू, हक अधिकारहरू लिन प्रयास गर्ने र यो देशलाई हिन्दू राष्ट्र कायम गर्ने। र यो हामीले एउटा चाहिँ त्यो एउटा संस्थाले प्रदेश थियो हाम्रो डाँसमा, त्यो संस्था नि हामीसँग आउनु खोजिरहेको होइन सर, यो अलिकति जसपाको नेताजी रचना भनौँ न, यो प्रदेश खारेज त नराखौँ न भने क्या उनले, तिमीलाई छोड्न त भएन, ल्याउनु छ नि त फेरि। अनि त्यसपछि हामीले त्यसलाई चाहिँ अलिकति तोडमोड गरेर अनावश्यक संरचनाहरू हटाउने भनेर हामीले चाहिँ एउटा अपिल पनि प्रकाशन गर्दैछौँ। उसको कुरो नि मान्यौँ, तर अनावश्यक संरचना होइन, त्यो पनि त हो नि, प्रदेश पनि हो। यसरी हामीले कसरी हुन्छ सबैलाई ब्यालेन्स गरेर हामी एकताबद्ध भएर यहाँहरूकै सहयोगमा यो अहिले भएको यो क्षेत्रीय समाजको मात्रै जिम्मा होइन, यो यहाँहरू जति हुनुहुन्छ सबैको हो, सबैको आफ्नो हक अधिकार प्राप्तिको लागि हातीमालो गर्न यहाँहरूलाई हामी चाहिँ एकदम अनुनय विनय गर्छौँ र अप्ठ्यारो नमानिदिनु होला। हामी यहाँबाट फोन नम्बर लिएर हाम्रो संस्थाबाट हाम्रै साथीहरूमध्ये कसैले फोन गर्न सक्नुहुन्छ, रेस्पोन्स गरिदिनु होला। र हाम्रो चाहिँ आजीवन सदस्य, हामी त अहिले के हाम्रो केबीजीले झोलै भन्थे नि, हामी पनि झोलै भयौँ। अलिकति त्यो आजीवन सदस्यको आवेदन फारम पनि झोला हालेर हिँड्यौँ। कोही इच्छुक हुनुहुन्छ भने त्यो अहिले हामीसँग पनि तयार छ। र एउटा हाम्रो पाइलट साहबलाई, क्याप्टन साहबलाई, हजुर पोखरामा भएको नाताले पोखरा क्षेत्रीय समाज करिब करिब त्यो त्यति चलायमान चाहिँ नभएको असाध्य सम्पत्ति छ अरे। सूर्यबहादुर केसी जुन त्यहाँको उद्योगपति हुनुहुन्थ्यो, उहाँ त अहिले त स्वर्गीय हुनुभयो क्यारे, 1 करोड रुपियाँ उहाँले चाहिँ त्यो संस्थालाई हालिदिनु भएको छ। अनि उहाँले 1 करोड हालेपछि अर्कोले 2 लाख, अर्कोले 4 लाख, पैसा त कति कति काम गर्नु छैन, घोडा गाडी चढाएछन्, बिल्डिङ बनाएछन्, त्यस्तो अवस्था छ अरे। यो हाम्रो संस्था भइसक्यो, दर्ता भइसकेपछि हिजो सारी अस्ति हाम्रो कृष्णबहादुर थापा त्यो संस्थाको महासचिव हुनुहुँदो रहेछ। मैले चाहिँ उहाँसँग अस्ति आधा घन्टा चाहिँ फोनमा कुरा गरेँ, नम्बर सम्बर खोजेर उहाँ पोजिटिभ हुनुहुन्छ। अब 9-10 गते काठमाडौँ आउँदैछु, अनि त्यहीँ बसेर भेटौँला भन्नुभएको छ। र त्यो हजुरको घरै त्यहीँ भएको हुनाले त्यो क्षेत्रीय समाजलाई अलिकति एकताबद्ध हुनु पर्यो, सबैको उद्देश्य समान भन्ने, टुक्रिएर बसेर त उपलब्धि त निस्कँदैन। त्यही लाइनमा मेरो उहाँसँग कुरा पनि भएको छ। यहाँको चाहिँ विशेष सहयोग रहनेछ भन्ने आशा व्यक्त गर्दछु। त्यस्तै हामी जुन जुन जिल्लाका छौँ, जस्तो हाम्रो लोकेन्द्र विष्टजी कञ्चनपुर, उहाँ हामीसँग आबद्ध भइसक्नु भएको छ, हाम्रो कान्त सर आबद्ध भइसक्नु भएको छ। यस्तै अरू हामी अहिले पहिलो चरणमा चाहिँ हरेक जिल्लाबाट एउटा एउटा मात्रै भयो भने ल्याउनु पाए हुन्थ्यो भन्ने चाहिँ हामीले पनि त्यो उद्देश्य राखेका छौँ। र यहाँहरूलाई अब हामी फोनबाटै सम्पर्क गर्छौँ। र यति भन्दै यो आज यो आबद्ध होइन सहकार्य गर्न जुन सम्झौता भयो, सहकार्य गरिएकै थियो, त्यसको लागि यो राष्ट्रिय शक्ति नेपालको अध्यक्षज्यू लगायत सम्पूर्णमा धन्यवाद दिँदै मेरो कुरा यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
भेटघाटी हुँदै गर्दाखेरि श्री 5 वीरेन्द्र विक्रम शाहदेवको जन्म जयन्ती जय भन्दै हिँडेको देख्दा देख्दै नेपालमा बहुदलीय व्यवस्थाको सुरुवात भयो। बहुदलीय व्यवस्थाको सुरुवातसँगै बहुदलीय दलहरू प्रतिस्पर्धा गर्ने र चाहिँ आफ्नो नीति साम्यवाद कब्जा गर्ने हिसाबले देशमा हामीले जनयुद्धको कुरा पनि हामीले भोग्ने गऱ्यौँ। जनयुद्धको कार्यकाल बित्दै गर्दाको समयमा बहुदलीय व्यवस्थाले राजनीति र राज्य सत्ता चलाउँदै गर्दाको क्रममा नेपालमा राज संस्थाको अन्त्य भएको हामीले चाहिँ देख्न पायौँ, भोग्न पायौँ र चाहिँ देशमा निकास निकाल्ने बहुदलीय व्यवस्था छ र राजनीति विचारधारा भनेको चाहिँ साम्यवाद अथवा समाजवाद छ भन्ने चाहिँ विश्व राजनीतिको चाहिँ मूल मर्म अनुसार नेपालमा साम्यवादी धार तथा चाहिँ समाजवादी धार सबैले राज्य सत्ता चलाएको देख्दै गर्दा आज मुलुक औपनिवेशमा छ। अनेक किसिमका सुगौली सन्धिदेखि लिएर 1950 को सन्धि र एमसिसी सन्धिले गर्दाखेरि देशले चाहिँ अब काँचुली फेर्न नसक्ने यो राज्य व्यवस्थाको नीति देखिन्छ। काम गर्ने मान्छे रोजगार गर्नको निमित्त खोलिएका चाहिँ अथवा देशलाई आत्मनिर्भर गराउन खोलिएका कल कारखाना उद्योग धन्दाहरू बेचेर युवा शक्तिहरूलाई दोस्रो मुलुकको चाहिँ कामदारको रूपमा चाहिँ नेपाललाई कामदार उत्पादन गर्ने फ्याक्टरीको रूपमा चाहिँ प्रस्तुत गरिएको छ। अनि अब यसको निकास निकाल्नको निमित्त वैकल्पिक शक्तिको निमित्त राष्ट्रिय शक्ति जुन उत्पादन भएको छ, उत्पत्ति भएको छ र हाम्रो जिम्मा चाहिँ हाम्रो काँधमा आएको छ र यो देशलाई जोगाएर राष्ट्र जोगायो भने राष्ट्रियता बच्छ र भावी पिँढीलाई चाहिँ हामीले निकास दिन सक्छौँ र विश्व सामु चाहिँ गरिब देशको चाहिँ उपस्थितिको चाहिँ जुन रूपमा चाहिँ नेपाल चिनिएको छ त्यसलाई समृद्ध नेपाल, सुखी नेपाल, स्वाभिमान नेपाल र चाहिँ हाम्रो पराधीनताबाट चाहिँ हामी विजय हुने नेपाल हाम्रो काँधमा चाहिँ पुगेको छ भन्ने हिसाबले चाहिँ हाम्रो चाहिँ यो पदीय जिम्मेवारी चाहिँ एउटा सिस्टमको कुरा मात्र भएर यो ठुलो कुरा हुने छैन। काम कर्तव्य निकास र भोलि राज्यलाई चाहिँ नयाँ निकास दिएर विश्व सामु चाहिँ नेपालको चाहिँ एउटा गति देख्ने र विश्वमा नेपाललाई समृद्धिको मुलुक गराउने र नेपालीको स्वाभिमान वीर गोर्खाली चाहिँ भन्ने पुर्खाहरूले जुन चाहिँ हामीलाई एउटा छवि दिनुभएको छ, एउटा साहस दिनुभएको छ, त्यो काम चाहिँ अब हाम्रो जिम्मेवारीमा रहनेछ भन्दै म दुई शब्द यहाँहरू सामु बन्द गर्न अनुमति चाहन्छु। धन्यवाद।
राष्ट्रिय शक्ति नेपालका श्रद्धेय अध्यक्ष महोदय, अभियानका उपाध्यक्षज्यूहरू, अभियानका सम्पूर्ण पदाधिकारी तथा केन्द्रीय सदस्य साथीहरू, भर्खरै यहाँ हामी कहाँ प्रवेश गर्नुहुने अत्यन्त महत्त्वपूर्ण व्यक्ति र व्यक्तित्व राष्ट्रवादी साथीहरू, आज यहाँहरू सबैलाई स्वागत गरेर राष्ट्रिय शक्ति नेपालका केही कुराहरू राख्ने अवसर मिलेकोमा मलाई खुसी लागेको छ। यस अवसरमा भर्खरै प्रहरी ऊबाट फुस्की आउनुभएका हाम्रा ललितपुर जिल्ला सभापति कमल थापाजीलाई हार्दिक स्वागत तथा धन्यवाद बधाई भन्न चाहन्छु र उहाँको पक्षमा बहस गर्नुहुने कानुन व्यवसायी साथीहरूलाई पनि धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। आदरणीय साथीहरू, राष्ट्रिय शक्ति नेपाल वास्तवमा राजनीतिक दल होइन। यो राष्ट्रिय शक्ति नेपाल एउटा केवल राष्ट्रवादी अभियान मात्रै हो। यो राष्ट्रिय शक्ति नेपालले यो राष्ट्रघाती संविधान 2072 को विरोध गर्दछ र यो राष्ट्रघाती संविधानले व्यवस्था गरेको भ्रष्ट गणतान्त्रिक व्यवस्थाको विरुद्धमा उभिएको छ। किनभने यो संविधान नेपालीको होइन, विदेशीको प्रभावमा परेर यो नेपालको राष्ट्रिय शक्ति केन्द्र संवैधानिक राजसंस्थालाई पाखा लगाउने काम गर्यो। यो मुलुकको आदि अनादिकालदेखि राष्ट्रिय पहिचानको रूपमा रहिआएको वैदिक सनातन हिन्दू अधिराज्यलाई पाखा लगाएर विदेशी धर्मलाई भित्र्याउने प्रशस्त मार्ग प्रशस्त गर्यो र यो सिङ्गो सग्लो नेपाललाई सङ्घीयताको नाममा टुक्रा टुक्रा पारेर सातवटा टुक्रा पारिकन यो राष्ट्रको राष्ट्रिय अखण्डतालाई कमजोर पार्यो। त्यस कारणले गर्दाखेरि राष्ट्रिय शक्ति नेपाल यो विस्थापित हाम्रा पहिचानहरू, विस्थापित हाम्रा राष्ट्रिय शक्ति केन्द्रहरू पुनर्स्थापित गर्नको निमित्त आजभन्दा 6-7 वर्ष अघिदेखि राष्ट्रिय शक्ति नेपालले यो तीनवटा मुद्दालाई लिएर स्थापित भइआएको हो। हामीले यो कुनै व्यक्तिको स्वार्थ प्राप्ति गर्नको निमित्त हामी यो राष्ट्रिय शक्ति नेपाल गठन गरेर लडाइँ गरिराखेका छैनौँ। हाम्रो गुमेका राष्ट्रिय पहिचानहरू, राष्ट्रिय शक्ति केन्द्रलाई पुनर्स्थापित गरिकन हाम्रो राष्ट्रिय अखण्डतालाई मजबुत बनाउन चाहन्छौँ। जहाँ तक यो संविधानले हाम्रो राष्ट्रिय केन्द्र शक्ति केन्द्रलाई विस्थापित गरेर एउटा विदेशीको चलखेल यो देशमा बढाएर गयो। यहाँ दिन प्रतिदिन राष्ट्र र राष्ट्रियता कमजोर हुँदै गइरह्यो। यदि यो अवस्था र परिस्थितिलाई अझ थप हामीले ठुलो ठुलो रमित हेरेर बस्ने हो भने हाम्रो देश कुनै न कुनै बेला विघटन उन्मुख भएर जानेछ र काङ्ग्रेस एमाले माओवादी अर्थात् गणतन्त्रवादी शक्तिहरूले मान्दै आएको मालिक राष्ट्रहरूको काखोपल्टमा पुग्नेछ। त्यो उनीहरूले भन्ने मालिक राष्ट्र हामी मित्र राष्ट्रहरू भन्दछौँ। उनीहरूको मालिक राष्ट्रको काखोपल्टमा हाम्रो राष्ट्रको स्वामित्व र सिङ्गो सग्लो राष्ट्र नै त्यतातिर विलीन भएर गयो भने हाम्रो राष्ट्र खोज्नुपर्ने हुन्छ। उदाहरणको निमित्त सिक्किम भन्ने देश पनि हामी जस्तै सार्वभौम सत्ता सम्पन्न देश थियो। त्यहाँ यहाँको गणतन्त्रवादी दलाल भए चाहिँ त्यहाँ पनि एउटा दलाल थियो। त्यो दलालको माध्यमबाट विदेशी चलखेल प्रशस्त भयो। चलखेल गर्दा गर्दै अन्ततोगत्वा एउटा बहानाबाजीको जनमत सङ्ग्रहबाट त्यो राष्ट्रलाई भारतमा विलीन हुने र गर्ने गराउने काम भयो। आज त्यहाँको मान्छेहरूलाई सबैभन्दा पीडा छ भने राष्ट्रविहीनताको पीडा छ। हामी नेपालीहरूले पनि त्यो राष्ट्रविहीनताको पीडा भोग्नु नपरोस् भनेर हामीले व्यक्तिगत स्वार्थलाई परित्याग गरेर सिङ्गो सग्लो नेपालको पहिचान स्थापित गर्नको निमित्त हामी राष्ट्रिय शक्ति नेपालमा आबद्ध भइआएका छौँ। हामीलाई दुःख छ, कष्ट छ, हाम्रो हिँड्ने बाटोहरू सामान्य छैनन्, उकालो छ, एकदमै अनकन्टार छ, हिँड्दा हिँड्दा हामीलाई ठेस पनि लाग्न सक्दछ, घुँडामा ठोक्किनु पनि सक्दछ। हाम्रो विरोध र आन्दोलन भनेको राज्य शक्तिसँग छ। राज्य शक्तिसँग मात्र होइन, उनीहरूको मालिक राष्ट्रहरू पनि हामीसँग वैरिनु आउन सक्दछन्। जुन मालिकहरूले सङ्घीयता, गणतन्त्र र धर्मनिरपेक्षता जस्ता हाम्रा राष्ट्र विरोधी राजनैतिक व्यवस्थाहरू बोकाएर पठाएका छन्। यसरी यो काङ्ग्रेस एमाले माओवादीहरू राष्ट्र विरोधी उनीहरूका मालिक राष्ट्रहरूको चाहिँ औजारको रूपमा प्रयोग भए। उनीहरू औजारको रूपमा प्रयोग भएर यो राष्ट्रलाई कमजोर बनाउने काम बाहेक अर्को उनीहरूले केही गर्न सकेन। उदाहरणको निमित्त त तपाईँहरूलाई अब थाहा छ नि, हिजो अस्ति मात्रै डोनाल्ड ट्रम्पले यहाँबाट 19 मिलियन डलर लगेर नेपालको धर्म परिवर्तन गर्ने गराउने काम गर्यो, धर्म विस्थापित गर्ने काम गर्यो। यसको मतलब त्यो खाली ठाउँमा के गर्ने हो त? बाहिरको धर्मलाई प्रवेश गराएर हाम्रो धार्मिक पहिचान समाप्त पार्ने। अर्को 20 मिलियन डलर ल्याएर हाम्रो राष्ट्रलाई टुक्रा टुक्रा बनाएर हाम्रो राष्ट्रिय अखण्डतालाई कमजोर बनाउने अनि अन्ततोगत्वा यो देशलाई मिलेर आफ्नो पक्षमा हत्याउने काम गर्ने काममा पनि यिनै काङ्ग्रेस एमाले माओवादीहरू तयार भए। अनि यिनीहरू यो नेपालको नेपाली भन्न पनि आजको अवस्थामा लाज मान्नु पर्ने अवस्था छ। यिनीहरू विदेशीको स्वार्थको औजारको रूपमा विदेशी भत्ता भाडामा यिनीहरू प्रयोग भइराखेका छन्। एउटा तुच्छ शब्दमा भन्ने हो भने यिनीहरू भाडाका टट्टुहरू हुन्। भाडा जता प्राप्त हुन्छ, उपलब्ध हुन्छ, त्यतातिर बहस गर्ने हुन्छन्, त्यतातिर काम गरिराखेका छन्। यिनीहरूले यो राष्ट्र राष्ट्रियतालाई कमजोर बाँड्ने काम बाहेक दह्रो बनाउने र मजबुत बनाउने काम अहिलेसम्म काहीँ कतै भेटिएको देखिएको छैन। त्यसैले यिनीहरूको विरुद्धमा हामी राष्ट्रलाई मजबुत बनाउनको लागि, हाम्रो राष्ट्रको पहिचान स्थापित गर्नुको निमित्त राष्ट्रिय शक्ति नेपाल कुनै राजनीतिक दलको रूपमा दर्ता नभइकन विशुद्ध यो तीनवटा चिजलाई स्थापित गर्नको निमित्त मात्र हामी हिँडिराखेका छौँ। हामी राजनीतिक दलको रूपमा हामी फेरि दर्ता गर्न गयौँ भने यिनै राष्ट्रघाती संविधानसँग साइनो नगासिकन हाम्रो पार्टी दर्ता हुनेवाला छैन। जस्तो उदाहरणको लागि राष्ट्रिय प्रजातन्त्र पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टी आफ्नो दल दर्ता गर्ने नाउँमा त्यो सङ्घीय गणतन्त्र धर्मनिरपेक्षताको संविधानलाई टेकेकै छ र त्यो दर्ता गर्ने सेक्सनमा गएर त्यो फाँटमा र त्यो निर्वाचन आयोगको परिसरभित्र रहिन्जेलसम्म उनी गणतन्त्रवादी भएकै छ। अनि बाहिर पो आएर अर्को खालको विधान तयार गरेर हामी राजावादी हौँ, हामी संहिता विरोधी भन्ने टोपोलेका छन्। त्यसरी हामीले चुक्नु नपरोस्, हाम्रो नैतिक बल त्यसरी गिरेर नजाओस् भन्नका निमित्त हामी त्यो संविधानसँग काहीँ कतै बिटोलिनु नगइकन हामी विशुद्धसँगले राष्ट्रवादी अभियान चलाएर हामी हिँडिराखेका छौँ। र म धेरै कुरा नभनौँ, आज जो जो चाहिँ यहाँ प्रवेश गर्नुभएको छ असाध्यै महत्त्वपूर्ण व्यक्तित्वहरू आउनु भएको छ। म उहाँहरूलाई हार्दिक विभिन्न पद पदाधिकारीमा मनोनयन हुनुहुने आदरणीय व्यक्तित्वहरूलाई हार्दिक बधाई दिन चाहन्छु। मिलेर काम गरेर जाउँ। यो पहिचानलाई पुनर्स्थापित गर्नको निमित्त हामी आन्दोलनमा विभिन्न काम कुराहरूमा सरिक हुँदै अगाडि बढौँ। म यो राष्ट्रिय शक्ति नेपालको वरिष्ठ उपाध्यक्षको रूपमा र म सङ्गठन विभाग पनि हेर्ने हैसियतमा छु। जो जो साथीहरू अहिले सङ्गठनको जिम्मेवारी लिनुभएको छ, तपाईँ हामी एक ठाउँमा वार्ता अन्तर्क्रिया गरेर यो राष्ट्रिय शक्ति नेपालको सङ्गठनलाई अझ बृहत्तर चुस्त दुरुस्त कसरी बनाएर लैजान सकिन्छ र हाम्रो गन्तव्यमा कसरी पुग्नु पुर्याउन सकिन्छ भन्ने कुरामा हामी सँगै बसौँ। कहिलेकाहीँ हाम्रै छुट्टै पनि बैठक बसेर हामी अन्तर्क्रिया गरौँ। कहाँ छन् हाम्रो अप्ठ्यारा, कहाँ छन् हाम्रा सजिला, के गर्दाखेरि हामी त्यो ठाउँमा पुग्न सकिन्छ भन्ने जस्ता पारस्परिक सरसल्लाह गरेर यो राष्ट्रिय शक्ति नेपालले राखेको गन्तव्यमा हामी पुगेरै छाडौँ। पुगिएन भने यो राष्ट्र पनि रहँदैन। यो हामीले परिवर्तन गर्न सकेनौँ, यो सङ्घीय गणतन्त्र धर्मनिरपेक्षलाई हामीले बढाएर पठाउन सकेनौँ, यसलाई हाम्रो अध्यक्षज्यूको भाषामा ल्युटको लगाएर हामीले पठाउन सकेनौँ भने यो नेपाल भन्ने देश इतिहासमा मात्रै हुनेछ। सकभर हाम्रै कार्यकालमा, हाम्रै जीवनकालमा होइन भने हाम्रो छोरा नातिको कार्यकालमा, जीवनकालमा यो राष्ट्र रहनेवाला छैन, यदि यिनीहरूलाई नै ढलिमली गरेर जान लैजान पठाउन दिने हो भने। हवस्, म तपाईँहरू सबैलाई फेरि बधाई दिँदै मेरो भनाइ यहीँ अन्त गर्ने अनुमति माग्छु। धन्यवाद।